सो ठिकै छ, हामी क्लास स्टार्ट गरिदिउँ होला है त आजको। अनि आज हामी के गरौँ भन्दाखेरि अलिकति हामी रिभिजन गरौँ अहिलेसम्म हामीले के के कुरा गरेको छ है त। लाइक अब यतिखेर रिभिजन गर्दा तपाईँलाई अलिकति त्यो फ्ल्यासब्याक पनि हुन्छ है त कुराहरू चाहिँ। प्रोजेक्ट हाम्रो गिटहबमा छ त अलरेडी। ब्याकएन्डमा हामी फर्दर अब रियाक्ट सुरु गर्छौँ, अब चाहिँ फ्रन्ट इन्ड सुरु गर्छौँ। अब पछि चाहिँ हामीले जस्तो अथेन्टिकेसन, पेमेन्ट इन्टिग्रेसनहरू धेरै कुरा हेर्न बाँकी छ है त। फाइल ह्यान्डलिङको कुराहरू, त्यो कुराहरू पनि छ है। सो ठिकै छ, हामी रिभिजन गरिदिउँ ल। लाइक तपाईँहरूले त्यो अलरेडी रिभिजन गर्नुभएको छ भन्दा ओके छ, त्यही पनि एकचोटि म सर र भनिदिएँ है त। सो हामीले के पढेको छ भन्दाखेरि हाम्रो एउटा कुनै पनि वेबसाइटमा चाहिँ हामीले डे वानमा के हेऱ्यौँ भन्दा एउटा कुनै पनि वेबसाइटमा चाहिँ हाम्रो फ्रन्ट इन्ड भन्ने हुन्छ अनि ब्याक इन्ड भन्ने हुन्छ है त। सो फ्रन्ट इन्ड भनेको चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि वेबसाइटको चाहिँ युआईलाई हामीले फ्रन्ट इन्ड भन्न मिल्यो। जस्तो यो पेजको मैले यो कुरा देखिरहेको छु भने यो के भयो, फ्रन्ट इन्ड भयो। अनि फ्रन्ट इन्ड बनाउनको लागि चाहिँ हामीले टेक्नोलोजीहरू चाहिँ रियाक्ट जेएस यो कुराहरू युज गर्छौँ। लाइक अब हामी के गर्छौँ भन्दाखेरि फर्दर चाहिँ है, हामी फर्दर चाहिँ तपाईँको अब फ्रन्ट इन्डतिर जान्छौँ है त। जस्तो भन्नाले तपाईँले फ्रन्ट इन्ड गर्न चाहिँ यो डिजाइनिङ बनाउन चाहिँ तपाईँले यो कुराहरूमध्ये जुनै कुरा युज गर्दा पनि भयो। बट अब यो कोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो युज गर्छौँ है त, रियाक्ट जेएस भन्ने युज गरेर चाहिँ यसको थ्रुबाट चाहिँ हामी प्रोजेक्टहरू गर्छौँ यो कोर्सको चाहिँ। बट अब यसको मिनिङ यो होइन कि यो मात्रै गर्न मिल्छ भन्ने होइन। तपाईँको कम्पनीले चाहिँ यो पनि गरेको देख्नुहुन्छ, यो पनि गरेको देख्नुहुन्छ, अनि कुनै कुनै कम्पनीले चाहिँ स्टिल HTML, CSS, JavaScript पनि गरेको चाहिँ देख्नुहुन्छ है त। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट भनेको ब्याकएन्ड हुने रहेछ। ब्याकएन्ड भनेको तपाईँको कुनै पनि वेबसाइटको चाहिँ logic, brain behind the scene जे भन्दा पनि भयो है त। अनि ब्याकएन्ड चाहिँ हामीले ज्याङ्गोबाट गर्न मिल्यो, नोड जेएसबाट गर्न मिल्यो, डट नेटबाट गर्न मिल्यो। सो अब यो कोर्समा चाहिँ हामीले केबाट गऱ्यौँ भन्दाखेरि हामीले नोड जेएसको थ्रुबाट चाहिँ ब्याकएन्ड गऱ्यौँ। अनि ब्याकएन्ड गर्नु भन्नुको मिनिङ चाहिँ तपाईँले सिम्पल भाषामा चाहिँ एपिआई क्रिएसन है त। कोही मान्छेले चाहिँ म ब्याकएन्ड डेभलपर हो भनेर भन्यो भने सिम्पली उसले गर्ने काम भनेको चाहिँ के हो त, एपिआई क्रिएसनको काम चाहिँ गर्छ है त। सो यो कुरा चाहिँ हाम्रो अनमोल सरले के क्वेसन सोध्नु भएको छ एकचोटि हेरिदिउँ ल यहाँ ग्रुपमा। ए ठिक छ, सो कन्टिन्यू गरौँ हामी। त्यस्तै गरी हाम्रो नेक्स्ट भनेको एपिआई भन्ने कुरा हामीले हेऱ्यो। सो एपिआई भनेको चाहिँ के हो भन्दाखेरि जस्तो ब्याकएन्ड डेभलपरले बनाउने कुरा हो, जसको थ्रुबाट चाहिँ हामीले फ्रन्ट इन्डसँग चाहिँ कनेक्ट गर्न मिल्यो। जस्तो अहिले यो केसमा हामीले यहाँनिर हेर्नु है त, जस्तो यो कुराहरू छ नि, एउटा यो भयो, अर्को यो भयो। सो यो कुरालाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि एपिआई भन्छ है त। यसलाई चाहिँ हामीले एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ। बेसिकली यसको थ्रुबाट चाहिँ हामीले एउटा कुनै अर्को कुरासँग चाहिँ कनेक्ट गर्न मिल्यो। जस्तो तपाईँले यदि नोटिस गर्नुभएको छ कि छैन, जस्तो तपाईँले कुनै इक्जाम्पल हेरौँ भन्दाखेरि जस्तो तपाईँले चाहिँ कुनै पनि फिल्म हलको टिकट यदि बुक गर्न खोज्नुभयो भने तपाईँको त्यहाँ के आउँछ भन्दाखेरि एउटा पे विथ खल्ती भन्ने अप्सन आउँछ है त है। सब त्यहाँनिर के हो भन्दाखेरि के लाग्ला भन्दा तपाईँलाई चाहिँ अब त्यो फिल्म हलको त्यो वेबसाइट त्यो एपमा चाहिँ खल्ती तपाईँले देख्नुभयो पेमेन्ट इन्टिग्रेसन टिकट काट्ने बेलामा, अब के लाग्ला भन्दाखेरि खल्तीको जम्मै डेटाहरू अब हाम्रो त्यो फिल्म हलले पनि लग्ला, त्यो फिल्म हलसँग चाहिँ हाम्रो खल्तीको डेटाहरू जाला भन्ने लाग्ला, त्यो चाहिँ हुन्न है त। सो तपाईँको फिल्म हलको एप भनेको छुट्टै भयो, खल्ती भनेको छुट्टै भयो। सो फिल्म हलको एपलाई अब खल्ती युज गर्नु पऱ्यो भने उसको एपमा चाहिँ उसले के गर्छ भन्दाखेरि खल्तीले एउटा केही एपिआई लिङ्कहरू प्रोभाइड गरेको हुन्छ, त्यो युज गरेर चाहिँ उसले आफ्नो प्रोजेक्टमा हाल्छ। तपाईँको त्यो एपले पुरै खल्ती नै हालेको होइन है त। अनि त्यो एपसँग तपाईँको खल्तीको डेटा तपाईँको हुँदैन, तपाईँको खल्तीको डेटा भनेको तपाईँको खल्तीसँगै हुन्छ है त। सो यहाँ पनि तपाईँको के कन्सेप्ट लाग्छ भन्दाखेरि एपिआईकै कन्सेप्ट लाग्छ। सो बेसिकली के भयो, एउटा तपाईँको फिल्म हलको एपले चाहिँ पेमेन्टको लागि के गर्यो भन्दाखेरि अर्को सर्भिस जुन भनेको खल्ती छ, खल्तीसँग चाहिँ उसले कनेक्ट टाइअप गर्यो।
सो दुईटालाई कनेक्सन गराउने चाहिँ के हो त? एपिआई हो। एउटा एपिआईको इक्जाम्पल यो भयो। अनि नेक्स्ट भनेको तपाईँले कुनै प्लेनको टिकट केही बुक गर्ने हुनुभयो भने बसको टिकट, त्यहाँनिर पनि उनीहरूको वेबसाइटमा आउँछ नि, पे विथ खल्ती के के आउँछ, त्यो त एउटा भइहाल्यो, अहिले भर्खर हामीले हेऱ्यौँ। त्यस्तै गरी नेक्स्ट सिनेरियो के पनि आउँछ भन्दा तपाईँलाई थाहा छ कि छैन, जस्तो तपाईँले कतिलाई आइडिया छ है त यो कुरा चाहिँ, जस्तो तपाईँले एउटा कुनै पनि तपाईँले कुनै जस्तो एउटा कुनै वेबसाइटहरूमा जानुहुन्छ, जस्तो तपाईँले मानौँ स्टक मार्केटकोमा जानुभयो, अरू केही क्रिप्टोको केही नै ट्रेडिङको वेबसाइटहरू केहीमा जानुभयो भने त्यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि त्यो स्टकको प्राइसेसहरू, स्टकको नामहरू त्यहाँ लिस्टिङ भएको हुन्छ है त। जस्तो मानौँ तपाईँले एउटा कोही मान्छेले बनाएको वेबसाइट जानुभयो, त्यो वेबसाइटमा के हुन्छ भन्दाखेरि एउटा कुनै डेटाहरू चाहिँ लिस्टिङ भएको हुन्छ, त्यो डेटाहरू चाहिँ त्यो वेबसाइटको हुन्न है त। त्यो वेबसाइटले के गरेको हुन्छ भन्दाखेरि त्यो डेटाहरूलाई चाहिँ उसले अर्को वेबसाइटबाट चाहिँ आफूमा ल्याएको हुन्छ। जस्तो तपाईँले कुनै ट्रेडिङकै वेबसाइट अरू कुनै लाइक स्टक मार्केटको त्यो लिस्टिङ गर्ने वेबसाइट बनाउन खोज्नुभयो भने अब तपाईँले जम्मै स्टक मार्केटको प्राइस यति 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 हो, यति छ अहिले, एकछिनमा यति हुन्छ भनेर त्यो म्यानुअली अपडेट गर्न हाल्न त्यो झ्याउ हुन्छ है त। त्यही भएर नेप्सेले के गरेको छ भन्दाखेरि नेप्सेले चाहिँ एपिआई भन्ने कुरा तपाईँलाई दिन्छ, एउटा लिङ्क तपाईँलाई चाहिँ प्रोभाइड गर्छ है त। तपाईँले त्यो लिङ्कमा क्लिक गरेपछि, त्यो लिङ्कमा तपाईँले गेट रिक्वेस्ट गरेपछि, पोस्ट रिक्वेस्ट गरेपछि, प्याच रिक्वेस्ट गरेपछि चाहिँ तपाईँलाई त्यो नेप्सेबाट डेटाहरू आउँछ, त्यो डेटाहरूलाई चाहिँ तपाईँको त्यहाँनिर सोकेस गरिन्छ। सो तपाईँको एउटा प्रोजेक्ट चाहिँ यसरी काम गर्छ है त। रोहन सरले बनाएको छु भन्नुभयो, जस्तो उहाँको हेरिदिउँ ल, यहाँनिर नेप्से सेयर मार्केट उहाँकोमा छ कि छैन मैले भनेको कुरा। अब यिनीहरू हेरौँ न, बिच लाइक के छ हाम्रो त वेबसाइटै, ठिक छ, अब आयो। सो जस्तो मैले भन्न खोजेको यो यहाँ हेर्नु है त, जस्तो यहाँनिर केही छ है त डेटा सेट, जस्तो यसको यति थियो लास्ट ट्रान्जेक्सन प्राइस यति यति भयो बढ्यो यति छ भन्ने है त, पर्सेन्टेज वाइज यति बढ्यो भन्ने छ, भोल्युम यति बिक्यो भन्ने हो। सब यो डेटा भनेको तपाईँको रोहन सरले आफै म्यानुअली हाल्नु भएको होइन नि त होइन डेटाबेसमा त। अब एकछिनमा यो एकछिनमा भोलि फेरि चेन्ज हुन्छ, फेरि रोहन सरले भोलि गएर फेरि चेन्ज त गर्नुहुन्न नि त डेटाबेसमा। सब यो डेटा यहाँ कहाँबाट आयो भन्दाखेरि तपाईँको यो फ्रन्ट इन्डमा कहाँबाट आयो भन्दाखेरि फ्रन्ट इन्डले के गर्यो भन्दा, जस्तो यो फ्रन्ट इन्ड जुन देखिने कुरा छ, यो फ्रन्ट इन्डले के गर्यो भन्दाखेरि यो चाहिँ तपाईँलाई कुनै एउटा एपिआईले दिइरहेको हुन्छ। जस्तो मानौँ नेप्सेले दिएर होला है त, नेपाली स्टक मार्केटले दिएर होला। अब उसले चाहिँ के तपाईँको रोहन सरले चाहिँ के गर्ने हुनुभयो भन्दाखेरि यहाँबाट लिन मिल्यो है त, त्यहाँबाट गएर चाहिँ। सो तपाईँको एपिआई भन्ने कुरा चाहिँ लास्टै पावरफुल कुरा हो है त। तपाईँको यदि यो एपिआई थिएन भने चाहिँ तपाईँको दुईवटा कुरा चाहिँ लिङ्कअप हुँदैन थियो। जस्तो तपाईँको त्यो अहिलेको मोबीको एप र पेमेन्ट इन्टिग्रेसन खल्ती यी सेवाहरू चाहिँ लिङ्कअप गर्न मिल्दैन थियो। सो त्यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो है त। सो एपिआई भनेको बेसिकली तपाईँको कुनै दुईवटा कुरालाई चाहिँ लिङ्कअप गर्ने कुरा हो। फ्रन्ट इन्ड ब्याक इन्ड हामीले लिङ्कअप गर्न मिल्यो मेनली, यो कुराहरू छ है त। अनि त्यस्तै गरी हामीले नेक्स्ट भनेको डेटाबेस भन्ने हेरेको थियो। डेटाबेस भनेको सिम्पल भाषामा तपाईँको वेयर हाउस है त। त्यस्तो भाडा जहाँनिर हामीले डेटा स्टोर गरिन्छ। अनि अब यो कुरा त हामीले अस्ति पनि हेऱ्यो हामीसँग लाइक यो छ भनेर। बट अब योभन्दा पहिला जमानामा चाहिँ के गरिन्थ्यो भन्दाखेरि लाइक नयाँ कुराहरू पनि सिकौँ ल। जस्तो हामीले एसक्युएल नो एसक्युएल भन्ने त हेऱ्यो नि त होइन यो कुरा त। बट तपाईँको यो कुरा एक्जिस्ट गर्नुभन्दा अगाडि चाहिँ मान्छेले फाइल बेस्ड डेटाबेसहरू चाहिँ युज गर्थ्यो है त। जस्तो फाइल बेस्ड डेटाबेस भन्नाले चाहिँ तपाईँले केही डेटाहरू स्टोर गर्नु पर्यो भने फाइलमा राख्ने। त्योभन्दा पनि अगाडि अझै पास्टमा जाने हो भने चाहिँ मान्छेले फाइलमा पनि राख्थेन थियो। उनीहरूले के गर्थ्यो भन्दाखेरि एउटा कुनै लेजर कुनै सिट, जस्तो तपाईँले त्यो खाताहरू देख्नुहुन्छ नि, तपाईँ यदि मारवाडीको दोकानमा जानुभयो भने प्राय फ्याक्ट्रीहरूमा जानुभयो भने अहिले त मोडर्न भइसक्यो, बट प्रायः चाहिँ के हुन्छ भन्दा तपाईँको यत्रो मोटो खाता हुन्छ होइन, लेजर हुन्छ, त्यो लेजरमा चाहिँ उनीहरूले बल पेनले लेख्छन् है त, जस्तो यति सामान बाहिर गयो, यति गयो, उति गयो भनेर। सो त्यसलाई डिजिटलाइज पार्न के भयो भन्दाखेरि नेक्स्ट चाहिँ अब फाइल बेस्ड डेटाबेस भन्ने आयो। अब मान्छेले चाहिँ खातामा नलेख्ने, अब के गर्ने भन्दाखेरि एउटा कुनै फाइल बनाउने कम्प्युटरमा गएर नोटप्याडमा अरू कतै गएर केही डक्स फाइल केही फाइल बनाउने, त्यो फाइलमा चाहिँ सेभ गर्ने भनेर चाहिँ मान्छेलाई आइडिया आयो।
अनि मान्छेले के गर्न थाल्यो भन्दाखेरि अब केही डेटा स्टोर गर्नुपर्छ, त्यो मारवाडीले नै आफ्नो फ्याक्ट्रीको स्टकहरू स्टोर गर्नु पऱ्यो भने उसले अगाडि चाहिँ खातामा लेख्थ्यो भने अब चाहिँ उसले के गर्ने भयो भन्दाखेरि नोटप्याडमा गएर नोटप्याडमा चाहिँ यति यति भनेर यसरी एक्सेल सिटमा यसरी यसरी गर्न खोज्यो। त्यो एक्सेल सिटहरू त्यो नोटप्याडमा लेख्नु भनेको त्यो फाइल बेस्ड डेटाबेस भयो। अनि त्यस्तै गरी तपाईँको त्यही क्याटेगोरीमा अर्को एसक्युलाइट भन्ने छ है त, कतिले सुन्नुभएको छ। एसक्युलाइट भनेको पनि तपाईँको फाइल बेस्ड डेटाबेस हो। एसक्युलाइटले तपाईँको डेटाहरूलाई चाहिँ एउटा फाइल फर्मेटमा स्टोर गर्छ है त। बट मान्छेलाई अब के भयो भन्दाखेरि फाइल बेस्ड डेटाबेसमा पनि केही प्रब्लमहरू आयो। जस्तो तपाईँको चाहिँ एउटा सिम्पल प्रब्लम, तपाईँको केही फाइलमा केही डेटा स्टोर गर्नुभएको छ भने अब तपाईँले त्यो डेटा चाहिँ अरूलाई एसेस दिनु पऱ्यो, साथीलाई सेयर गर्नु पऱ्यो, अर्को कम्प्युटरमा सार्नु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो, त्यो इन्टायर त्यो फाइललाई जिप गरेर फेरि पठाउनु पऱ्यो है त। त्यहाँ सिङ्क भन्ने कुरा हुन्न, सिङ्किङ अपडेट भन्ने कुरा हुन्न है त। सो यस्तो प्रब्लमहरू भएर चाहिँ के भयो, पछि चाहिँ तपाईँको अझै खतरा डेटाबेसहरू आयो। तपाईँको रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्यो, यता नन रिलेसनल भन्यो, रिलेसनलमा एसक्युएल आयो, आरडिएम तपाईँको नन रिलेसनमा तपाईँको नो एसक्युएल आयो है त। अब त्यतिमा मात्र होइन है त, अहिले मोडर्न टाइममा के छ भन्दाखेरि जस्तो अहिले त हामीले के पढ्यौँ भन्दा एसक्युएल, नो एसक्युएल, पोस्टग्रेस, माइएसक्युएल यो कुराहरू हेऱ्यौँ होइन, यस्तो यस्तो हुन्छ भनेर। तपाईँको अहिले के छ भन्दाखेरि मोडर्न टाइममा अहिले एकदम अर्को पपुलर राइजिङ डेटाबेस छ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि मलाई पनि त्यो चाहिँ एकदम मनपर्छ, बट नेपाली मार्केटमा त्यत्रो एडप्ट चाहिँ छैन है त। नियो 4J भन्ने छ है त। यो चाहिँ तपाईँको ग्राफ बेस डेटाबेस हो है त। यो चाहिँ जस्तो तपाईँले एकचोटि म तपाईँलाई लिङ्क पनि दिन्छु, तपाईँसँग अरू पनि छ छन चाहिँ है, बट अहिले लाइक तपाईँको यो चाहिँ हाइपमा आउँछ है त बिस्तारै। एकचोटि तपाईँले त्यहाँनिर लिङ्कमा गएर एकचोटि भिजिट गर्नु है त। यो यसलाई के गरौँ भन्दाखेरि यहाँनिर जाउँ हामी डकुमेन्टेसनमै। तपाईँको जस्तो मान्छेहरू के भयो भन्दाखेरि अब एसक्युएल र नो एसक्युएलमा भइहाल्यो यो। अब मान्छेहरू चाहिँ अहिले अब यो लाइक युएसतिर है त, नेपालको कन्टेक्समा त्यतिले एड्याप्ट गर्दैन ग्राफ बेस्ड डेटाबेस। तपाईँको ग्राफ बेस्ड डेटाबेस चाहिँ प्रायः युएसको केसमा चाहिँ अहिले एडप्सन भइरहेको छ है त्यो नियो 4J भन्ने। सो तपाईँको अरू धेरै कुरा आयो है त। अहिले चाहिँ तपाईँको भेक्टर बेस, ग्राफ बेस भन्ने कुरा धेरै छ। तपाईँको यही मात्र अप्सन भन्ने होइन है त, तपाईँले यो जम्मैलाई कट हानेर तपाईँले यो पनि युज गर्न चाहिँ मिलो। बट अहिलेको केसमा हाम्रो यो प्रोजेक्टको लागि त्यत्रो निडेड नहोला यो, त्यो कुरा छ। सो अहिले चाहिँ हामी रिभिजन गर्दैछौँ अनि अहिले एकछिनमा रियाक्ट टचअप गर्नुपर्छ है त। अनि त्यस्तै गरी तपाईँको नो एसक्युएल पनि छ, नो एसक्युएलमा मङ्गोडिबी, क्यासान्ड्राहरू छ। यो कुराहरू तपाईँलाई त्यो क्यासान्ड्रा भन्ने फर्स्ट टाइम सुन्नुभएको हो भने चाहिँ तपाईँले डिस्कर्ड भन्ने चलाउनु भएको छ कि छैन? डिस्कर्डमा चाहिँ पहिले डेटाबेस चाहिँ क्यासान्ड्रा थियो है त, अहिले चाहिँ अपडेट गरेर होला, पहिला चाहिँ क्यासान्ड्रा भन्ने थियो उनीहरूको। सो त्यस्तै गरी अब हामीले के पढ्यौँ भन्दाखेरि अगाडि चाहिँ एचटिटिपी स्ट्याटस कोड भन्ने पनि पढ्यौँ। सो एचटिटिपी स्ट्याटस कोड भनेको सिम्पल भाषामा के हो भन्दाखेरि केही काम गर्दाखेरि रेस्पोन्स के आयो भन्ने कुरा हो क्या। जस्तो कोही क्लाइन्टले कुनै फ्रन्ट इन्डले केही डेटा पठायो भने ब्याकएन्डसम्म चाहिँ त्यो डेटा पुग्यो पुगेन, बाटोमै हरायो कि कतै अर्कोतिर गयो कि, त्यो फिडब्याक भनेको चाहिँ हाम्रो स्ट्याटस कोड हो है त। सिम्पल भाषामा तपाईँलाई इन्टरभ्यूमा चाहिँ स्ट्याटस कोड भनेको के हो भनेर सोध्यो भने सिम्पल भाषामा के हो, हामीले केही टास्क गर्दाखेरि त्यो टास्कको फिडब्याक दिने त्यो नम्बर चाहिँ हाम्रो के हो त, 3 डिजिट नम्बर भनेको चाहिँ स्ट्याटस कोड हो है त। अनि यो चाहिँ तपाईँको युनिभर्सल रिलेभेन्ट छ। जस्तो तपाईँले अफ्रिकाको मान्छेलाई गएर सोध्नुभयो भने 404को मिनिङ उसले not found भन्छ, युएसकोले पनि नट फाउन्डै भन्छ। लाइक यो चाहिँ तपाईँको जहाँ पनि सेम है त, तपाईँको यसको चाहिँ चेन्ज हुँदैन है। नेक्स्ट हामीले के पढ्यौँ भन्दाखेरि एचटिटिपी भर्ब्स र मेथड्स भन्ने पढ्यौँ। सो एचटिटिपी भर्ब्स र मेथड्स भनेको सिम्पल भाषामा के हो भन्दाखेरि हामीले के गर्न आँटेको भन्ने कुरा हो क्या। जस्तो तपाईँको क्लाइन्टले चाहिँ फ्रन्टले चाहिँ के गर्न आँट्यो त भन्ने कुरा हो। उसले डेटा हाल्न आँट्यो कि निकाल्न आँट्यो कि अपडेट गर्न आँट्यो कि डिलिट गर्न आँट्यो, के गर्न आँट्यो त। सो त्यो भनेको चाहिँ हाम्रो एचटिटिपी भर्ब्स अनि मेथड। अब तपाईँलाई इन्टरभ्यूमा के झुक्काउँछ भन्दाखेरि तपाईँलाई कोही कोही इन्टरभ्यूरले चाहिँ एचटिटिपी भर्ब्सको इक्जाम्पल भन भन्छ होइन, अनि प्रायः बिगिनरले चाहिँ के सुनेको हुन्छ भन्दाखेरि एचटिटिपी मेथड्स भन्ने मात्रै सुनेको हुन्छ। प्रायः तपाईँले चाहिँ यदि युट्युबतिरै पनि हेर्नुभयो भने उनीहरूले मेथड्स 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 मात्र भनेको हुन्छ। बट कुनै इन्टरभ्यूले चाहिँ तपाईँलाई त्यो एचटिटिपी भर्ब्स भनेर सोधिदियो भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि एचटिटिपी भर्ब्स र मेथड भनेको सेम हो है त। अनि त्यसको इक्जाम्पल भनेको post, get, put, patch, delete. अनि यति मात्र होइन, अरू पनि छ, एउटा हेड भन्ने छ, अर्को अप्सन्स भन्ने छ। यहाँ हेरौँ, एउटा यो छ है त, अर्को के छ हामीसँग अप्सन्स भन्ने छ। तपाईँलाई यो कुरा त्यत्रो निडेड त होइन, बट तपाईँलाई इन्टरभ्यूमा चाहिँ सोधिदिन सक्ला। कोही मान्छे चाहिँ कस्तो हुन्छ भन्दा इन्टरभ्यूमा चाहिँ लाइक एक्चुअली टेस्ट गर्ने हुन्छ क्या त्यो एप्लिकेन्टलाई, उसलाई आउँछ भने अझै गाह्रो गाह्रो क्वेसन सोध्दै सोध्दै जाने पनि मान्छे हुन्छ है त। सो यो कुराहरू छ। जस्तो यहाँ तपाईँलाई मैले सिम्पल भाषामा भने, सो यो हेड र अप्सनको पनि काम के हो भन्दाखेरि अप्सनले चाहिँ के गर्छ भन्दा जस्तो तपाईँले कुनै एउटा ब्याकइन्डको रिसोर्सलाई टेस्ट गर्न एपिआई हिट हान्न खोज्दै हुनुहुन्छ भने तपाईँको त्यो ब्याकइन्डको रिसोर्स अरू त्यो एपिआईमा चाहिँ के के मेथड चाहिँ भ्यालिड छ भन्ने कुरा हो है त। जस्तो त्यही कुरा यहाँ पनि भनेको छ भन्न चाहिँ, जस्तो हामीले कुनै टार्गेट जस्तो यहाँनिर हेरौँ ल, एउटा म तपाईँलाई देखाइहालेँ। अब यो जस्तो यस्तो हो, जस्तो मानौँ ल यो एउटा यहाँ केही कमान्ड छ होइन, लाइक तपाईँलाई कल भन्ने के हो भन्ने लाग्यो भने जस्तो तपाईँले सिएमडीबाट एचटिटिपी रिक्वेस्ट गर्न मिल्यो, जस्तो हामीले पोस्टम्यानबाट गऱ्यौँ नि त होइन यो कुरा। अब तपाईँले यो कुरा चाहिँ सिएमडीबाट पनि गर्न चाहिँ मिल्यो क्या, कल हान्ने अनि यो कमान्ड लेख्ने सिएमडीमा तपाईँको रिक्वेस्ट हिट हान्छ है त। सिएमडीबाट तपाईँको बिल्ड इन कलबाट पनि गर्न मिल्यो। सो जस्तो यहाँनिर मैले त्यो अप्सन भनेर दिएँ भने चाहिँ मेथडमा चाहिँ एचटिटिपी बक्समा चाहिँ अब यहाँ के के लिन्छ भन्ने कुरा उसले चाहिँ रेस्पोन्स दिन्छ है त। जस्तो यसले चाहिँ के के लिन्छ त यो एपिआईले गेट मेथड लिन्छ कि पोस्ट लिन्छ कि पुट प्याच के लिन्छ भन्ने कुरा हो, त्यो चाहिँ हाम्रो अप्सन भयो। अब नेक्स्ट भनेको चाहिँ हेड भन्ने छ है त। अब हेडले तपाईँलाई यदि एकचोटि गेस गरौँ त हेडले के गर्ला, यदि तपाईँले त्यो उयो पढ्नु भएको छ भने, टेबलहरू पढ्नु भएको छ भने तपाईँलाई हेडको मिनिङ थाहा होला है त। यो हेड टेल भन्ने एउटा कुरा हुन्छ है त, एउटा हेड भन्ने कुरा हुन्छ, एउटा टेल भन्ने कुरा हुन्छ। हेड भनेको चाहिँ तपाईँले के गर्छ भन्दाखेरि जस्ट तपाईँलाई चाहिँ पार्टिकुलर मात्र डेटा दिन्छ, जस्ट टपको मात्र है त, अलिकति मात्र तपाईँलाई दिन्छ, फुल रेस्पोन्स दिँदैन, अलिकति टच गर्न मात्र दिन्छ, माथिको सर्टेन इन्फर्मेसन मात्र। सो हेडको काम चाहिँ त्यो हो है त। सो अब यो छ। अब हामी नेक्स्ट जाउँ यतापट्टि। नेक्स्ट हामीले क्रस साइट रिक्वेस्ट पढ्छ र यो एट्याकहरू हेऱ्यो, किन पुट प्याच डिलिट आएको भनेर। तलपट्टि हामी जाउँ। त्यस्तै गरी हामीले नोड र एक्सप्रेस भन्ने कुरा हेऱ्यो। अब यहाँनिरबाट तपाईँलाई इन्टरभ्यूमा सोध्ने क्वेसन के हो भन्दाखेरि जस्तो नोड जेएस भनेको के हो, नोड र एक्सप्रेस सेम हो, नोड र लाराबेल सेम हो, नोड र ज्याङ्गो सेम हो भन्ने सोध्ला है त। अनि तपाईँलाई चाहिँ जस्तो यो हाम्रो क्लासमा चाहिँ तपाईँलाई चाहिँ कोर्स मात्र सिकाइँदैन, हामी चाहिँ तपाईँलाई त्यो इन्टरभ्यू पनि सिकाउन चाहिँ ट्राई गर्छु होइन म। तपाईँलाई के सोध्छ भन्दा नि प्रायलाई चाहिँ जस्तो म पनि सोध्थेँ अरूलाई, अस्ति मलाई धेरैबाट मेसेज आएको थियो, जस्तो के स्टुडेन्टको मेसेज के आउँछ भन्दाखेरि सर मेरो पर्सि नोड जेएसको इन्टरभ्यू छ, क्वेसन के के सोध्ला, के के प्रिपेयर गरौँ भनेर मेसेज आएको हुन्छ है त। तपाईँले चाहिँ अब नोडमा यदि कहीँ लाइक एप्लाई गर्नुभयो भने चाहिँ अब त्यहाँबाट निस्किने क्वेसन भनेको चाहिँ के हो भन्दाखेरि जस्तो नोड जेएस भनेको के हो, नोड र ज्याङ्गो लाराबेलहरू सेम हो भन्ने क्वेसन निस्किन्छ है त। अनि प्रायः बिगिनर लाइक स्टुडेन्टको एन्सर चाहिँ के हो भन्दाखेरि लाइक नोड भनेको त यो रन टाइम हो, यस्तो यस्तो भन्ने हुन्छ, त्यो त उनीहरूले भन्यो होइन लाइक यो भनेर। बट ऊ तपाईँको इन्टरभ्यूले के क्वेसन झुक्काएर सोध्छ भन्दाखेरि नोड र लाराबेल भनेको सेम हो, नोड र ज्याङ्गो भनेको सेम हो भनेर सोध्छ है त। अब हो कि होइन एकचोटि भनौँ है मलाई, अब रेकर्डिङहरू भइरहेछ। तपाईँको नोड जेएस र लाराबेल भनेको सेम हो त? नोड र ज्याङ्गो, नोड र डट नेट भनेको सेम हो कि होइन त? नो भन्नुभएको छ है त। सो नोड र लाराबेलहरू भनेको सेम होइन, तपाईँको एक्सप्रेस र लाराबेलहरू भनेको चाहिँ सेम हो है त। तपाईँको नोड भनेको रन टाइम मात्र हो, नोड भनेको फ्रेमवर्क होइन। नोड भनेको सिम्पल भाषामा यसरी बुझ्नु, तपाईँको नोड भनेको चाहिँ प्लेग्राउन्ड हो क्या। तपाईँलाई क्रिकेट खेल्न मन लाग्यो भने के गर्नुहुन्छ, मैदानमा गएर खेल्नुहुन्छ नि त होइन। अब त्यस्तै गरी तपाईँलाई चाहिँ अब यो नोडले के गर्यो भन्दाखेरि एउटा प्लेग्राउन्ड तपाईँलाई चाहिँ प्रोभाइड गर्ने हो।
त्यहाँ माथि लेखिने कोड भनेको चाहिँ हाम्रो के हो त, एक्सप्रेस चाहिँ हामी लेख्छौँ है त। नोड र लाराबेल सेम होइन, तपाईँको एक्सप्रेस र लाराबेलहरू चाहिँ सेम हो। एक्सप्रेस चाहिँ हाम्रो फ्रेमवर्क हो है त। सो यो कुरा हामीले हेरेको थियो। अनि नोडले गर्दाखेरि हाम्रो इन्टायर जाभा स्क्रिप्टको इकोसिस्टमै चेन्ज भएको थियो। अगाडिसम्म जाभा स्क्रिप्ट त्यत्रो पपुलर थिएन है त। अहिले नोडको थ्रुबाट हामीले जे कुरा पनि गर्न मिल्यो। जस्तो यहाँनिर हेरौँ, जस्तो अहिले यो केसमा हाम्रो यो प्रोजेक्ट लाइक सरी यो कोर्सको केसमा चाहिँ हामीले नोड जेएसबाट हामीले API backend development server साइडतिर मात्र फोकस छौँ है त। नोड जेएसबाट तपाईँले ब्याकइन्ड मात्र गर्न मिल्छ भन्ने कुरा चाहिँ होइन, तपाईँले नोडबाट धेरै कुरा गर्न मिल्छ। जस्तो यहाँनिर हेरौँ, उनीहरूको डकुमेन्टेसन पनि चेन्ज भयो जस्तो छ। जस्तो यहाँनिर हेर्नु ल, धेरै कुरा छ है त। जस्तो यो कुराहरू लाइक तपाईँले प्राय युज पनि नगर्नु होला है त यस्तो कुराहरू, किन भन्दाखेरि यो कुराहरू तपाईँको as a web developer point of view यो कुरा निडेड छैन। तपाईँलाई as a web developer point of view यो कुरा त्यस्तो साह्रो चाहिँदैन है त। बट तपाईँको नोड जेएसले त्यो कुराहरू पनि दिएको हुन्छ है त। धेरै कुरा यहाँ हेर्नु है त, धेरै कुरा छ है त नोड जेएसमा। जस्ट हामीले यहाँबाट युज गरेको भनेको अहिले 10% 5% मात्र हो एज अ ब्याकइन्डको लागि। बट नोड जेएसमा तपाईँले धेरै कुरा गर्न मिल्छ है त। जस्तो यहाँनिर एक दुईवटा कुरा हामी हेरौँ। सो जस्तो नोड जेएसबाट तपाईँ नोड जेएसले त लाइक तपाईँलाई धेरै कुरा दिन्छ है। जस्तो मानौँ एउटा के केस थियो भन्दा नि, जस्तो एउटा प्रोजेक्ट बनाउनु पर्ने थियो। तपाईँको प्रोजेक्ट बनाउँदाखेरि जस्तो तपाईँहरूले आइओटी कसले गर्नुहुन्छ होइन, आइओटी गर्दाखेरि मान्छेहरूले लाइक आइओटी तपाईँको पाइथनमा पनि गरेको देख्नुहुन्छ, धेरैमा गरेको देख्नुहुन्छ है त। बट तपाईँको लाइक एकदम रिकमेन्डेड भनेको चाहिँ जस्तो तपाईँले रोबोटिक्सहरूतिर जानु पऱ्यो भने चाहिँ तपाईँलाई रिकमेन्डेड भनेको चाहिँ नोड जेएस छ है त। नोड जेएस तपाईँको डाइरेक्टली कनेक्टेड छ है त हार्डवेयरसँग। त्यही भएर मान्छेले चाहिँ प्रायः तपाईँलाई हार्डवेयरतिर जानु पऱ्यो, रोबोटिक्सतिर जानु पऱ्यो भने प्रायः मान्छेले चाहिँ नोड जेएस नोड जेएस भन्छ। नोड जेएस त्यो फिल्डमा पनि पपुलर छ है त। अनि त्यो बाहेक तपाईँले नोड जेएसबाट चाहिँ लाइक यो जुन अहिले हामीले गऱ्यो ब्याकइन्डमा यस्तो गर्ने, लाइक यहाँ हेरौँ हामीले नोड जेएसबाट जस्ट के गऱ्यौँ भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले नोड जेएसबाट एउटा कुनै जाभा स्क्रिप्टको फाइललाई चाहिँ एक्जिक्युट गऱ्यौँ यसरी सर्भर साइडमा है त। नोड जेएसबाट यो मात्र गर्न मिल्ने होइन, तपाईँले नोड जेएसबाट धेरै कुरा गर्न मिल्छ। तपाईँले रोबोट पनि बनाउन मिल्यो, तपाईँले इन्टरप्रेटर लेख्छु भन्न पनि मिल्यो, जे पनि लेख्न मिल्यो है त। नोड जेएस लास्टै पावरफुल छ। अनि तपाईँको यो कुरा तपाईँले चाहिँ अब उतापट्टि म पिएचपीहरूबाट गर्छु भन्न मिल्दैन। पिएचपी लाराबेलबाट तपाईँलाई यत्रो फिचर्स आउँदैन। तपाईँले त्यो भनेको सुन्नुभएको छ कि छैन है त? प्रायःले के भनेको हुन्छन् भन्दाखेरि तपाईँलाई एकदम त्यो कोरमा काम गर्नुपर्ने छ भने चाहिँ नोड जेएस बेस्ट हुन्छ लाराबेल ज्याङ्गोहरू भन्दा भनेको सुन्नुभएको छ कि छैन है त? तपाईँको प्रायः नेपालीले पनि धेरैले भनिरहेको हुन्छ है त्यो। सो तपाईँलाई जस्तो लाराबेल तपाईँलाई ज्याङ्गोले के गर्छ भन्दा नि, जस्तो यहाँ हेरौँ ल, एउटा धेरै क्वेसन आउने चाहिँ लाराबेल र ज्याङ्गो किन चुज नगर्ने भन्ने क्वेसन हुन्छ है त। तपाईँको लाराबेल र ज्याङ्गो भनेको चाहिँ वेबसाइटको लागि ठिक हो, बट जब तपाईँ कोरतिर जानुहुन्छ, भित्री टास्कहरूतिर जानुहुन्छ, डेप्थनेस तपाईँलाई चाहियो होइन, त्यो केसमा तपाईँलाई लाराबेल र ज्याङ्गोले त्यो डेप्थनेस जुन नोड जेएसले प्रोभाइड गर्छ त्यो चाहिँ प्रोभाइड गर्न सक्दैन है त। तपाईँको लाराबेल र ज्याङ्गोमा अलरेडी धेरै कुरा चाहिँ एब्स्ट्र्याक्सन हुन्छ, लुकेको हुन्छ, तपाईँलाई भित्री कुरा देखाइँदैन। बट नोड जेएसमा तपाईँले इन्टर कोर जे पनि गर्न मिल्यो है त, यहाँ चाहिँ जाभा स्क्रिप्टबाटै गर्न मिल्यो एकदम। सो यो कुराहरू चाहिँ तपाईँलाई डेप्थनेसहरू चाहियो, कन्फिगुरेसनहरू एकदम लो लेभलबाट चाहियो भने चाहिँ नोड जेएस बेस्ट छ है त। सो यो कुराहरू हामीले अरू नेक्स्ट यो कुराहरू हेरेको छ। एनपिएम भन्ने कुरा हेरेको छ। एनपिएम भन्ने तपाईँको स्टोर भइदियो जहाँबाट तपाईँलाई केही प्याकेजेस केही कुरा चाहियो भने आफ्नो प्रोजेक्टमा चाहिँ त्यो कुराहरू चाहिँ इन्स्टल गर्न मिल्यो, त्यो कुराहरू छ। अनि जस्तो एनपिएम भनेको चाहिँ वर्ल्डको सबभन्दा ठुलो स्टोर हो है त, तपाईँलाई केही चाहियो भने प्याकेजेस। बट एनपिएममा चाहिँ एउटा कुरा चाहिँ कमजोरी छ है त। त्यो कुरा के छ भन्दाखेरि तपाईँलाई जस्तो एनपिएममा चाहिँ के कुरा ल्याक गर्छ भन्दा नि अरूभन्दा, जस्तो एनपिएम छ, अर्को पिप भन्ने छ होइन पाइथनको। सो सबैभन्दा धेरै प्याकेजेस भएको त अभियसली एनपिएम हो वर्ल्डमा।
एनपिएम भन्ने दोकान त्यो रेजिस्ट्री हो। बट एनपिएममा पनि के चाहिँ ल्याक गर्छ भन्दाखेरि तपाईँले जस्तो मानौँ तपाईँलाई यदि आइडिया छ कि छैन, कोही मान्छे चाहिँ डेटा साइन्स मेसिन लर्निङ एआईतिर जान्छु भन्नु भने त्यो मान्छेहरू चाहिँ प्राय के गर्छ भन्दाखेरि पाइथनमै जान्छ है त। उनीहरू जाभास्क्रिप्टबाट मेसिन लर्निङहरूतिर जाँदैन, ऊ पाइथनबाट चाहिँ मेसिन लर्निङ एआईतिर जान्छ। त्यो रिजन भनेको चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ पाइथनको जुन त्यो पिप भन्ने छ नि प्याकेज रेजिस्ट्री, त्यसमा चाहिँ तपाईँको एक्चुअली तपाईँको मेसिन लर्निङ तिनीहरूको प्याकेजहरू चाहिँ धेरै छ त्यहाँनिर। तपाईँको म्याथमेटिसियनहरू साइन्टिस्टहरूले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको मेसिन लर्निङको एआईसँग सम्बन्धित प्याकेजहरू चाहिँ तपाईँको पिपमा चाहिँ धेरै छ मासमा। बट तपाईँको एनपिएम भनेको वर्ल्डको ठुलो रेजिस्ट्री भए तापनि एनपिएममा चाहिँ तपाईँको मेसिन लर्निङ एआईको त्यत्रो प्याकेजहरू चाहिँ त्यति साह्रो भेटिँदैन है त। त्यही भएर मान्छे चाहिँ के गर्छ भन्दाखेरि फर्स्ट अप्सन जहिले पनि के हुन्छ, मेसिन लर्निङतिर जानु पऱ्यो भने चाहिँ तपाईँको पाइथन हुन्छ। किन पाइथन हुन्छ भन्दाखेरि पाइथनमा मेसिन लर्निङको इकोसिस्टम त्यो प्याकेजेसहरू छ है त, धेरै छ एभाइलेबल। सो एनपिएम चाहिँ त्यो कुरामा ल्याक गर्छ, नभए अरू जम्मै कुरामा चाहिँ एनपिएम बेस्ट छ। तपाईँलाई पछि यदि फ्युचर हेर्ने हो भने चाहिँ तपाईँको एआईसँग सम्बन्धित प्याकेजहरू तपाईँको एनपिएममा आउँछ है त। अहिले पनि छन चाहिँ छ है। जस्तो तपाईँलाई एआईसँग सम्बन्धित केही कुरा गर्नु पऱ्यो भने तपाईँको यहाँ टेन्सर फ्लो भन्ने पनि छ, अरू तपाईँको अरू कुराहरू पनि छ है, त्योबाट गर्दा भयो। बट तपाईँको जुन लेभलको त्यो पाइथनमा छ नि त्यो लेभलको चाहिँ तपाईँको यहाँ छैन है त। सो त्यही भएर अब जस्तो तपाईँले चाहिँ एकदम खत्रै इनडेप्थै जानु पऱ्यो भने एआईतिर चाहिँ तपाईँले एनपिएम जाभास्क्रिप्ट भन्दा पनि मान्छेले प्रायः चाहिँ पाइथनै चुज गर्छ है त। सो यो कुरा भयो एनपिएमको बारेमा। अब नेक्स्ट हामी के गरौँ भन्दा अरू पनि हेरिदिउँ यहाँनिर। पोर्ट नम्बर भन्ने कुरा पनि हेरियो अस्ति हामीले, लाइक जस्ट तपाईँको सिस्टममा एउटा पोर्ट नम्बर कुनै स्पेसिफिक एलोकेसन चाहिँ गर्नुपर्छ है त, कुनै पनि प्रोसेसलाई रन हुन चाहिँ। तपाईँको पोर्ट नम्बर चाहिँ 0देखि लिएर हाम्रो 65,535वटा हुन्छ सिस्टममा, जम्मैको एभाइलेबल हुन्छ भन्ने होइन, धेरै चाहिँ तपाईँको इन्टरनल्ली युज भइरहेको हुन्छ। यो कुरा हेऱ्यौँ अनि तपाईँलाई यो कुरामा पनि कन्फ्युजन होला तपाईँलाई धेरै, तपाईँलाई इन्टरभ्यूमा जस्तो यही कुरा लेखेर सोध्यो भने हो कि होइन भनेर, यो सेम हो है त। यो तपाईँले लोकल होस्ट पनि लेख्न मिल्यो है धेरै। लाइक मलाई पनि सुरुमा चाहिँ के लाग्थ्यो भन्दा नि प्रोग्रामिङमा छिर्दाखेरि चाहिँ अब कहीँनिर लोकल होस्ट लेख्नु पर्थ्यो होइन, कहीँनिर यो लेख्नु पर्थ्यो, अनि आफूलाई क्वेसन लाग्थ्यो क्या लोकल होस्ट के हो यो के हो भन्ने। तपाईँको दुइटै सेम हो है त, तपाईँले जुनै लेख्दा पनि भयो यो, अनि तपाईँले यो पनि लेख्न चाहिँ मिल्यो यसरी पनि आफ्नो कम्प्युटरलाई चाहिँ एसेस गर्न। अनि जस्तै गरी हामीले अर्को के गर्यो, जेसनहरू हेऱ्यो, पोस्टमेन हेऱ्यो, त्यो कुराहरू हेऱ्यो है त। सो जेसन भनेको बेसिकली जेसनको दुईवटा काम हुन्छ, एउटा फर्स्ट काम भनेको डेटा स्टोर गर्ने, नेक्स्ट काम भनेको डेटा ट्रान्सफर गर्ने है त। सो जेसन चाहिँ एकदम लाइट वेट छ। अनि जेसनै मात्र मार्केटमा छ भन्ने होइन, जेसनको अल्टरनेटिभमा अरू कुराहरू पनि छ, जस्तो एक्सएमएल भन्ने पनि छ, अनि अर्को आइएनओ भन्ने इनो पनि छ। अर्को तपाईँले लाइक इनो भन्ने कहाँ देख्नुहुन्छ भन्दा नि त्यो फर्मेट चाहिँ तपाईँले यदि त्यो पिएचपीमा एडमिन ज्याम्पहरू खोल्नु भएको छ भने ज्याम्पमा तपाईँको चाहिँ एउटा पपअप आउँछ यसरी ज्याम्प खोल्दा, अनि यतापट्टि कन्फिग भनेर लेखेको हुन्छ एउटा बटन, कन्फिग भन्नेमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँको फाइलको एक्सटेन्सन इनो भन्ने टाइपको हुन्छ। त्यो इनो टाइपको फाइलमा चाहिँ तपाईँको केही डेटाहरू चाहिँ स्टोर भएको हुन्छ, ज्याम्पको कन्फिगुरेसनहरू है त। सरी इनो होइन, इनी भन्ने हुन्छ, आइएनआई भन्ने हुन्छ। जस्तो मानौँ config.ini तपाईँले चेक गर्दा पनि भयो, php.ini यस्तो टाइपको हुन्छ है त। सो तपाईँको त्यो फर्मेट पनि छ एउटा अप्सन, त्यो ओल्ड फर्मेट भयो। अब पछि तपाईँको एक्सएमएल भन्ने पनि छ, तपाईँको एक्सएमएल भन्ने फर्मेटबाट पनि तपाईँले चाहिँ दुईवटा एन्टिटी बिचमा चाहिँ डेटा ट्रान्सफर गर्न मिल्यो। अनि तपाईँको अर्को यामएल भन्ने पनि फर्मेट छ, YAML भन्ने, तपाईँले सायद त्यो पनि देख्नुभएको होला, त्योबाट पनि गर्न मिल्यो। तपाईँले स्ट्रिङैबाट पनि डेटा ट्रान्सफर गर्न मिल्यो। बट तपाईँको सबसे लाइट वेट भनेको चाहिँ जेसन छ है त। सो अहिले चाहिँ तपाईँको मार्केटमा चाहिँ प्रायःले जेसनै युज गर्छ, यहीबाट डेटा ट्रान्सफर हुन्छ फ्रन्ट एन्ड ब्याक एन्ड बिचमा। जस्तो भन्नुको मिनिङ के हो भन्दाखेरि प्र्याक्टिकली यहाँनिर हेरिदिउँ, जस्तो अघि एकजनाको वेबसाइट रोहन सरको हेरिदिउँ है त यहाँनिर। जस्तो यो तपाईँको यो जुन डेटाहरू आइरहेछ, यो डेटाहरू त कतै ब्याकइन्डबाट कतै एपिआईहरूबाट आएको हो नि त होइन, यो त रोहन सरले म्यानुअली हाल्नुभएको होइन यहाँनिर टाइप गरेर। सब यो एपिआई तपाईँको ब्याकइन्डबाट यहाँ फ्रन्ट इन्डमा त आयो, अब आउँदाखेरि यो एपिआई केही फर्मेटमा आउनु पर्यो, कुनै डेटा स्ट्रक्चरमा आउनु पर्यो नि त होइन। अब एउटा भनेको यसलाई तपाईँले अब्जेक्टमा, एरेमा यसमा पठाउँदा पनि भयो, बट तपाईँको त्यो भनेको ल्याङ्ग्वेजमा, प्लेटफर्ममा ल्याङ्ग्वेज डिपेन्डेन्ट हुन्छ त्यो कुरा। जस्तो मानौँ तपाईँको ब्याक इन्ड चाहिँ फ्लटरमा छ, फ्रन्ट इन्ड चाहिँ तपाईँको जाभा स्क्रिप्टमा छ भने अब फ्लटर र जाभा स्क्रिप्टको सिन्ट्याक्स मिल्दैन है त। त्यही भएर तपाईँले त्यो तरिकाबाट पठाउन मिलेन, स्ट्रिङ एरे त्यो ल्याङ्ग्वेजको कमन डाटा स्ट्रक्चरमै पठाउन मिल्दैन। त्यही भएर तपाईँको अहिले प्रायः के गरिन्छ भन्दाखेरि यो डेटाहरू चाहिँ तपाईँको जेसनमा पठाइन्छ। जस्तो मैले यहाँनिर गएर आउँछ कि आउँदैन हेरौँ है त एकलट। जस्तो यसरी गऱ्यो भने यहाँ केही एपिआईहरू हिट भइरहेछ होइन। अनि एपिआई जस्तो यो एपिआई हिट भयो यसरी, नेप्से टप ग्रेनर्स डट अनरेन्डर भन्ने रहेछ, कोही मान्छेले बनाएर चाहिँ अनलाइन पारेको रहेछ। यो एपिआई हिट भयो। जस्तो यहाँनिरबाट पनि म तपाईँलाई एक दुईवटा नयाँ कुराहरू सिकाउँछु ल। जस्तो यो कुराहरू अस्ति पनि हामीले हेरेको हो, नयाँ कुरा पनि हेरौँ यहाँ। जस्तो तपाईँले यसरी के गर्नु भन्दा नि, जस्तो कुनै पनि वेबसाइटमा तपाईँलाई एज अ डेटाहरू कहाँबाट आइरहेछ होइन, ब्याकइन्ड कुनबाट आएको छ, ब्याकइन्ड केमा बनेको हो, ब्याकइन्ड कहाँ होस्ट भएको छ, त्यो कुराहरू तपाईँलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ भने, डिबग पनि गर्नुपर्ने छ भने के गर्ने, यसरी इन्सपेक्ट गर्ने। अनि इन्सपेक्ट गरेर के गर्ने भन्दाखेरि नेटवर्क ट्याबमा जाने यसरी, अनि नेटवर्क ट्याबमा गएर फेच स्ल्यास एक्सएचआर भन्नेमा चुज गर्ने, लाइक यहाँ अल भन्ने भयो, यसमा चुज गर्ने फेच स्ल्यास एक्सएचआर भन्नेमा। अब यसमा चुज गरेर यदि मैले रिफ्रेस हाने भने यहाँ केही कुरा भयो, जस्तो उसले केही हिट हान्यो क्या यसरी चाहिँ एपिआईहरू ब्याकइन्डहरू हिट हान्यो। यो कुरा पछि हामी रियाक्ट गर्दा, जस्तो हामी रियाक्ट गर्छौँ अफिसियल्ली भोलिबाट गर्छौँ कोडिङ, अब त्यतिखेर गर्दाखेरि यो कुरा हामी अभियसली त्यहाँ पनि हेर्छौँ हेर्न त होइन। अब तपाईँले यसरी कुनै पनि वेबसाइटको चाहिँ इन्सपेक्ट गरेर चाहिँ हेर्न मिलो। तपाईँको यो त वेबसाइटको फ्रन्ट इन्ड भयो, यो फ्रन्ट इन्डले कहाँनिर हिट हानेको छ ब्याक इन्ड यसरी हेर्न मिल्यो क्या। जस्तो यो फ्रन्ट इन्डले चाहिँ यो एपिआईमा हिट हानेको रहेछ ब्याक इन्ड। जस्तो हाम्रो केसमा अहिले ब्याक इन्ड भनेको के भयो, यो भयो लोकल होस्ट 4000 यो भयो नि त होइन। त्यस्तै गरी यो नेप्सेको ब्याक इन्ड चाहिँ के रहेछ भन्दाखेरि यो लिङ्कमा रहेछ यी। अनि उसले के गर्यो, गेट रिक्वेस्ट गर्यो, स्ट्याटस कोड कति आयो 200, 200 भन्नुको मिनिङ चाहिँ सक्सेसफुल्ली जेमा आएको त्यो कुरा आयो होइन। अब मैले योलाई जस्तो अहिले इक्जाम्पलको लागि चाहिँ मिल्छ कि मिल्दैन यहाँ हेरौँ ल। सो तपाईँलाई यो एपिआई तपाईँलाई एज पछि चाहिँ कसैले दिन्छ होइन। अब यो एपिआई हामीले टेस्ट गर्नु पऱ्यो भने तपाईँले एज यहाँ हेर्नु गेट रिक्वेस्ट हो भने त गेट तपाईँले यहीँबाट हान्दा पनि खोलिन्छ होला। अब यसरी हान्दै पनि यो लाइक ब्राउजरले गेट रिक्वेस्ट गर्छ, त्यो आयो डेटाहरू जम्मै आयो होइन, जेसन फर्मेटमा आयो। नभए तपाईँले यसरी हामीले पोस्टमेनबाट पनि टेस्ट चाहिँ गर्न मिल्यो है त। पोस्टमेनमा जाने, एपिआईको लिङ्क हान्ने, सेन्ड हान्ने, तपाईँको चाहिँ यसरी केही टाइम लाग्छ रेस्पोन्स चाहिँ आउँछ है त। सो यो कुरा भयो यहाँनिर। अब यो त हामीले थाहा छ है त, यसरी तपाईँले एपिआईहरू हिट हान्न मिल्यो। अब एक दुईवटा कुरा यहाँनिर हेरिदिउँ। जस्तो मानौँ तपाईँलाई चाहिँ यो एपिआईको ब्याकइन्ड चाहिँ केमा बनेको भन्ने चाहियो होइन। जस्तो यो लिङ्क भनेको त तपाईँले लारावेलबाट, ज्याङ्गोबाट, एक्सप्रेसबाट जेबाट पनि निकाल्न मिल्यो, बट केबाट बनेको भन्ने चाहियो भने तपाईँको तल्लोपट्टि यहाँ हुन्छ। यसरी तपाईँको एउटा हेडर हुन्छ, हेडर भन्नेमा हामी बिस्तारो आउँछौँ होइन। तपाईँको के हुन्छ भन्दाखेरि एउटा एक्स पावर्ड बाई भन्ने हुन्छ, अनि यहाँ के छ एक्सप्रेस भन्ने छ। एक्सप्रेस भनेपछि एक्सप्रेसमा बनेको रहेछ भन्ने बुझ्ने। नेक्स्ट भनेको यो होस्ट कहाँ भएको छ भन्ने कुरा हो, कहाँ भएको छ रेन्डरमा भएको रहेछ भन्ने बुझ्ने है त। यो तरिकाबाट तपाईँले एउटा कुनै पनि प्लेटफर्म जस्तो एज अ सेक्युरिटी वाइज पनि हेर्नु पऱ्यो भने त्यो प्लेटफर्मको तपाईँले back end like API testing भन्ने एउटा कन्सेप्ट हुन्छ है त, एउटा एपिआई ह्याकिङ भन्ने पनि कुरा हुन्छ। सो तपाईँलाई एपिआईसँग सम्बन्धित यदि रिसर्च गर्नुपर्ने छ भने केमा बनेको, कसरी बनेको, तपाईँले यसरी हेर्दा भयो है त। जस्तो मैले यहाँनिर गएर चाहिँ के गरौँ भन्दाखेरि जस्तो सिम्पली एउटा केही वेबसाइट कसैले केही बनाउनु भएको छ भने लिङ्क सेयर गर्दा भयो, तपाईँले त्यहाँनिर गएर यसरी हेर्नु है त। तपाईँको त्यहाँनिर त्यो कुराहरू चाहिँ आइरहेको हुन्छ, खुलिरहेको हुन्छ है त यसरी। अब यसलाई हाइड पनि गर्न चाहिँ मिल्छ मिल्न चाहिँ, बट त्यो धेरै प्रोग्रामरलाई चाहिँ थाहा हुँदैन है त। सो यो कुरा चाहिँ तपाईँको यसरी पब्लिक हुनु भएन। अब कुनै पनि ह्याकरले चाहिँ यो एपिआई चाहिँ एक्सप्रेसमा बनेको रहेछ भनेर थाहा पायो भने उसले नेक्स्ट स्टेप के गर्छ भन्दाखेरि एक्सप्रेसमा के के लुप होल छ त, भर्जनमा के के बगहरू छ त्यो उसले हेर्छ है त।
अनि सायद उहाँले यहाँ प्रत्येक केही टाइममा चाहिँ हिट गरिरहनु भएको छ। सो यो कुरा पनि भयो हाम्रो एपिआई। अनि तपाईँलाई एउटा कुरा देखाउन खोजेको मेन कुरा चाहिँ तपाईँको यो जस्तो यो रेस्पोन्स आयो नि त होइन, ब्याक इन हिट हानेर यो रेस्पोन्सको फर्मेट चाहिँ जेसनै हुन्छ क्या जहिले अहिले प्रायः यो जेसन फर्मेट हो है त। जेसन फर्मेटबाट चाहिँ तपाईँको एउटा कुनै फ्रन्ट इन ब्याक इन बिचमा चाहिँ डेटा एक्सचेन्ज हुन्छ है त, डेटा ट्रान्सफर हुन्छ। अब पहिला पहिला चाहिँ अब एक्सएमएलहरूमा हुन्थ्यो, अहिले चाहिँ जम्मै जेसनमै जान्छ है त यसरी। अब यो कुरा पनि हामीले कभर अप गरियो। के क्वेसनहरू छ भने सोद्धा हुन्छ है त। अब नेक्स्ट भनेको हामीसँग ग्राफक्युएल भन्ने कुरा पनि छ। अहिले दुईवटा कुरा सल्भ गर्छ, एउटा over fetching, under fetching. Under fetching भनेको चाहिएको कुरा जम्मै आएन, प्रत्येकचोटि फेरि फेच गरेको गरे गर्नु पऱ्यो, अरू अरू एपिआई हिट हानेको हाने गर्नु पऱ्यो। ओभर फेचिङ भनेको चाहिँ चाहिए भन्दा धेरै कुरा आयो है त, ओभर आयो है त, ओभर फेच भयो। यो कुरा हामीले अस्ति गरेको छ। नेक्स्ट भनेको हाम्रो डेटाबेस हेऱ्यौँ, Supabase as a backend as a service हो। तपाईँ एउटा कुनै पनि वेबसाइटको कम्प्लिट ब्याकइन्ड सुपाबेसमा लेख्न मिल्यो। तपाईँलाई कोडिङहरू आउनुपर्छ नि भन्ने हुन्न, बट हामीले चाहिँ यसलाई के को लागि युज गरेको भन्दाखेरि पोस्टग्रेसको लागि चाहिँ हामीले युज गरेको है त यो सुपाबेस भन्नेलाई। सो यो कुराहरू छ लगभग। अब यहाँनिर तपाईँहरूलाई केही क्वेरिजहरू छ भने सोध्नु। नेक्स्ट भनेको यो ओआरएम भन्ने कुरा छ, लाइक सिक्वलाइज प्रिजमा ड्रिजलहरू भन्ने छ। अब मङ्गुजलाई पनि तपाईँले ओआरएमकै क्याटेगोरीमा ल्याउन मिल्यो, बट टेक्निकल्ली चाहिँ यसलाई चाहिँ अफिसियली चाहिँ ओडिएम भन्छ है त। सो तपाईँलाई चाहिँ जस्तो मानौँ एमसिक्यू केही क्वेसन आयो है त, अनि एमसिक्यू क्वेसनमा के भनौँ भन्दाखेरि मङ्गुज भनेको चाहिँ दुईवटा अप्सन आयो तपाईँलाई एमसिक्यूमा चाहिँ, मङ्गुज भनेको चाहिँ ओआरएम हो कि ओडिएम हो भनेर आयो भने तपाईँले के चुज गर्नु पऱ्यो भन्दाखेरि ओडिएम चुज गर्नु पऱ्यो है त। अफिसियली चाहिँ ओडिएम भन्छ, बट मान्छेले चाहिँ प्रायः यसलाई ओआरएम भन्छ है त। अब तपाईँको एलोकेन, तपाईँको लाराबेलमा एलोकेन भन्ने छ। एलोकेन भनेको पनि तपाईँको चाहिँ के हो, ओआरएमै हो है त। जस्तो तपाईँले लाराबेलमा चाहिँ तपाईँले कुनै टेबल डेटाबेससँग कनेक्ट गर्नुहुन्छ नि, त्यो डेटाबेसमा केही क्वेरी गर्नु पऱ्यो भने तपाईँले जस्तो यस्तो गर्नुहुन्छ नि त, युजर्स डट फाइन्ड भनेर यसरी यस्तो यस्तो गर्नुहुन्छ नि त होइन। सो तपाईँले डाइरेक्ट र क्वेरी त हान्नुहुन्न नि त, यस्तो मेथड्सहरू युज गर्नुहुन्छ। सो यो मेथड चाहिँ तपाईँलाई लाराबेलमा चाहिँ एलोकेन भन्नेले दिएको हुन्छ। लाराबेलमा एलोकेन भनेको चाहिँ के हो, ओआरएम भइदियो है त। तपाईँको अनि यतापट्टि डट नेटमा तपाईँको इन्टिटी कोर भन्ने छ, इन्टिटी कोर फ्रेमवर्क भन्ने छ होइन। त्यो पनि तपाईँको के भयो, ओआरएमै भयो। त्यस्तो हुँदाखेरि तपाईँले र क्वेरीहरू हानिरहनु पर्दैन है त। स्प्रिङमा हाइबरनेट जस्तै है त। सो त्यसले चाहिँ के गरिदियो भन्दाखेरि तपाईँको लाइफ चाहिँ इजियर पारिदियो। अब पहिला पहिला भनेको चाहिँ कम्प्लिट र क्वेरी हान्नु पर्थ्यो, अहिले चाहिँ र क्वेरी चाहिँ त्यत्रो साह्रो हान्नु पर्दैन। बट तपाईँले यदि एकदम खतरा प्रोग्रामर हेर्नुभयो, खत्रै कोडर हेर्नुभयो भने चाहिँ, एकदम पुरानो एज मान्छेहरू हेर्नुभयो भने, जस्तो मेरो एउटा सर हुनुहुन्छ होइन, सरले कोडिङ गर्नुभएको 20-30 वर्षै हुन आँट्यो है त। सो सरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यस्तो यो ओआरएमहरूमा चाहिँ प्रायः विश्वास गर्नुहुन्न, अनि के गर्नुहुन्छ भन्दाखेरि पुरै र क्वेरी नै हान्नुहुन्छ है त। सर चाहिँ आफूमा उहाँ चाहिँ के हो भन्दाखेरि डेटाबेस डिजाइनर पनि हो, उहाँलाई डेटाबेसको लास्टै नलेज छ है त। सो उहाँले के गर्नुहुन्छ भन्दाखेरि ओआरएमको मेथड्सहरू युज नगरिकन डाइरेक्ट र क्वेरी हान्नुहुन्छ, किन भन्दाखेरि उहाँ त्यो कुरामा प्रोफिसियन्ट हुनुहुन्छ। बट तपाईँलाई यदि र क्वेरीहरू हान्न आउँदैन, प्रोफिसियन्सी छैन, गाह्रो लाग्छ भने चाहिँ ओआरएमहरू बेस्ट हुन्छ। बट तपाईँलाई स्पिडहरू चाहियो, आफ्नै कन्फिगुरेसन चाहियो भने चाहिँ र क्वेरीभन्दा बेस्ट केही हुन्न है त। तपाईँलाई चाहिँ आफ्नै तरिकाले डिजाइन, जस्तो यस्तो कस्तो सिनेरियो हुन्छ भन्दा नि पछि प्रोजेक्ट गर्दा, अब प्रोजेक्ट गर्दा एउटा भनेको तपाईँलाई स्पिड म्याटर गर्छ, त्यो केसमा तपाईँलाई र क्वेरीमा स्पिड हुन्छ। नेक्स्ट अर्को के हुन्छ भन्दाखेरि तपाईँको बेला बेला ओआरएम टुलले जस्तो तपाईँलाई एउटा कुनै टाइपको क्वेरी गर्नुपर्ने छ केही कुरा होइन, अनि त्यो क्वेरीहरू त्यस्तो त्यो क्वेरी गर्ने मेथड्स चाहिँ तपाईँको ओआरएमले नदिन पनि सकेको हुन्छ है त। जस्तो तपाईँले त्यो पढ्नुभयो कि भएन, तपाईँको डेटाबेसमा जस्तो एउटा भ्यू भन्ने कुरा हुन्छ है त, एउटा टर्म, अर्को के हुन्छ ट्रान्जेक्सन भन्ने हुन्छ होइन। ट्रान्जेक्सन भन्ने त प्रायःले प्रोभाइड गर्छ होइन, लाइक सिक्वलाइजले पनि दिन्छ।
एउटा भ्यू भन्ने कुरा हुन्छ है त। त्यो कुरा भनेको तपाईँलाई प्रायः ओआरएमले नदिन सक्छ। जस्तो यसरी बुझ्नु सिम्पल भाषामा, तपाईँको डेटाबेसको र क्वेरीले तपाईँलाई 100% जम्मै कुरा दिन्छ है त। बट तपाईँलाई ओआरएमले भनेको चाहिँ 100% नदिन सक्छ, तपाईँलाई 90% मात्र दिएको हुनसक्छ है त। प्रायःले त्यति त्यही गर्छ। अनि तपाईँलाई त्यस्तो सिनारी आउँछ जब तपाईँको चाहिँ ओआरएम टुलमा त्यो कुरा फिचर्सै छैन, त्यो केसमा तपाईँ के गर्नु पर्यो, र क्वेरीमा जानुपर्छ है त। त्यस्तो सिनारी चाहिँ जब तपाईँको प्रोजेक्ट एकदम खत्रै छ त्यो केसमा आउँछ है त। बट प्रायः धेरै प्रोजेक्टलाई चाहिँ तपाईँलाई ओआरएमले सर्ट आउट गरेको हुन्छ अलरेडी। मेरो सरले डेटाबेस पढाउनुहुन्छ, डट नेट पनि पढाउनुहुन्छ। उहाँ लास्टै खतरा हो है त, उहाँ चाहिँ डेटाबेसमा डट नेटमा चाहिँ डेटा लाइक तपाईँको र क्वेरी इनसेक्योर हुन्छ त। बट त्यो कुरा अस्ति मैले भनिसकेको छ है त। यिनीहरू पनि तपाईँको र क्वेरी इनसेक्योर हुन्छ, डाइरेक्ट र क्वेरी हान्नु भने इनसेक्योर हुन्छ, बट तपाईँले त्यो एउटा ओआरएमको मेथड युज गरेर र क्वेरी छिराउन मिल्छ है त। सो भन्नाले जस्तो तपाईँले चाहिँ यी मैले लेखेँ ल, लाइक यो गर्नु भनेको डाइरेक्ट ओआरएम युज गर्नु भनेको हो। तपाईँले ओआरएमको फाइन्ड भन्ने मेथड युज गर्नुभयो, डाइरेक्ट ओआरएम भयो होइन। बट अब यसको सट्टामा तपाईँले चाहिँ यस्तो पनि गर्न मिल्यो, जस्तो तपाईँलाई सिक्वलाइजले डट क्वेरी भन्ने मेथड दिएको हुन्छ, यसरी क्वेरी भन्ने मेथडभित्र चाहिँ सिलेक्ट एस्ट्रिक फ्रम युजर्स। अब यो कुरा त तपाईँको मेथड हामीले युज गरेको होइन नि त, फाइन्ड भन्ने त युज गरेको छैन, यता हामीले कम्प्लिट र क्वेरी हान्यौँ, बट र क्वेरी हान्दाखेरि हामीलाई सेक्युरिटी एट्याक हुन्छ, त्यही भएर हामीले ओआरएमकै क्वेरी मेथडभित्र हाल्यौँ है त। यसरी हान्न चाहिँ हामीले के गर्यौँ, र क्वेरी नै हान्यौँ यहाँनिर। तपाईँलाई यहाँनिर जे हान्न नि फ्लेक्सिबिलिटी छ क्या अब यो क्वेरी भन्ने मेथडभित्र। सो यसरी चाहिँ तपाईँको सेक्योरै हुन्छ है त। अब मैले चन्द्र सरको कुरा गरेको, उहाँ चाहिँ लास्टै खतरा मान्छे है त। उहाँ चाहिँ मैले अहिलेसम्म देखेको सबसे खतरा भनेको चाहिँ उहाँ हो। सो यो कुरा छ। अब नेक्स्ट हामी के गरौँ भन्दा के थियो अर्को question, API JSON ORM Sequelize SQL Postgres. यो त तपाईँको जस्तो सेम हो, जस्तो यो भनेको ओआरएम भनेको मेन भयो भने ओआरएमको एक्जाम्पलहरू सिक्वलाइज भनेको चाहिँ लाइक ओआरएम भनेको टर्मिनोलोजी भयो भने यसको एक्चुअल इम्प्लिमेन्टेसन एक्जाम्पल भनेको चाहिँ सिक्वलाइज भयो। त्यस्तै गरी यहाँ पनि त्यही हो, यसको एक्चुअल इम्प्लिमेन्टेसन डेटाबेस भनेको चाहिँ पोस्टग्रेस भयो, यो त क्वेरी ल्याङ्ग्वेज भयो होइन। जस्तो सिम्पल भाषामा तपाईँले चाहिँ कम्प्युटरसँग बोल्नु पऱ्यो भने तपाईँले 0101मा बोल्नुपर्छ नि त होइन, कम्प्युटरसँग त बाइनरीमा कम्युनिकेसन गर्नुपर्छ। अब त्यस्तै गरी तपाईँले डेटाबेससँग कम्युनिकेसन गर्नु पऱ्यो, क्वेरी गर्नु पऱ्यो भने चाहिँ तपाईँको एसक्युएल भन्ने ल्याङ्ग्वेज छ है त। यो ल्याङ्ग्वेज हो है यो। अनि यो ल्याङ्ग्वेज अन्तर्गत चाहिँ डिफ्रेन्ट डेटाबेसहरू चाहिँ यसमा फल गर्छ, पोस्टग्रेस, माइएसक्युएल, एसक्युलाइट, मारियाडिबीहरू है त। अनि पोस्टग्रेस पनि त्यही मध्ये एउटा हो। ड्रिजल भन्ने पनि छ, अर्को प्रिज्मा भन्ने छ है, लाइक धेरै छ है त ओआरएमहरू। अनि तपाईँको आज एउटा सिक्यो, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, पर्सि अर्को आउँछ है त। जम्मै सिक्ने होइन, एउटामा चाहिँ सुरुमा पर्फेक्ट हुनु, त्यो सिक्न आयो भने अरूलाई इजिली ट्याकल गरिन्छ है त, अरू ओआरएमहरूलाई पनि। सो यो कुराहरू हामीले हेऱ्यो। अनि लाइक यो त त्यत्रो रिभिजन गर्नु पर्दैन होला, किन भन्दाखेरि यो कुरा जस्ट हिजो अस्ति भर्खरै हेरेको हामीले, पास्टको कुराहरू थियो माथिको चाहिँ, त्यही भएर मैले हल्का रिभिजन गरिदिएँ। अब नेक्स्ट भनेको हामी के गरौँ भन्दा रियाक्टको अलिकति गरौँ है त। सो मैले क्वेसन सोधेँ ल, रियाक्ट जेएस भनेको के हो त, लाइब्रेरी हो कि फ्रेमवर्क हो त? जस्तो लाइक आइडिया छ भने भन्नु, छैन भने नभन्नु है त, म भन्छु एकछिनमा। रियाक्ट सुरु गर्नुपर्छ है त अब। सो रियाक्ट भनेको तपाईँको लाइब्रेरी हो है त। सो त्यो भन्दा पनि सुरुमा के बुझौँ भन्दाखेरि सिम्पल वेमा रियाक्ट के हो भन्ने बुझौँ है त। सो तपाईँको रियाक्ट भनेको बेसिकल्ली के हो भन्दाखेरि एउटा फेसबुकले बनाएको टेक्नोलोजी हो।
जसको थ्रुबाट तपाईँले एउटा कुनै पनि वेबसाइटको चाहिँ फ्रन्ट इन्ड चाहिँ बनाउन मिलो। अनि फ्रन्ट इन्ड बनाउनलाई मात्र होइन, तपाईँले एउटा अप्टिमाइज फ्रन्ट इन्ड चाहिँ बनाउन मिलो है त। लाइक फ्रन्ट इन्ड बनाउनु र एउटा अप्टिमाइज फ्रन्ट इन्ड बनाउनुमा फरक छ है त। तपाईँको HTML CSS pure जेएसबाट भनेको तपाईँले एउटा फ्रन्ट इन्ड बनाउन मिलो, बट रियाक्टबाट भनेको तपाईँले एउटा अप्टिमाइज फ्रन्ट इन्ड बनाउन मिलो है त। सो तपाईँको इफिसियन्सी पर्फर्मेन्स वाइज हेर्ने हो भने पनि रियाक्ट एकदम बेस्ट छ फ्रन्ट इन्ड बनाउन। जस्तो तपाईँलाई चाहिँ मानौँ मलाई यही डिजाइन बनाउनु पऱ्यो भने यो कुरा मैले HTML CSSबाट पनि बनाउन मिलो, बट यही कुरा मैले रियाक्टबाट पनि बनाउन मिलो। डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि HTML CSSबाट जस्ट तपाईँले बनाउन मात्र मिलो, रियाक्टबाट भनेको चाहिँ तपाईँको यो जुन कुरा बन्छ त्यसमा पर्फर्मेन्स पनि एकदम बेटर हुन्छ है। तपाईँले यदि facebook.comहरू भिजिट गर्नुहुन्छ, instagram.comहरू भिजिट गर्नुहुन्छ, WhatsApp visit गर्नुहुन्छ भने त्यो जम्मै कुरा चाहिँ तपाईँको रियाक्टमा बनेको कुरा हो है त, रियाक्ट जेएसबाट बनेको कुरा हो। अब पहिला नै जमानामा चाहिँ त्यो कुरा PHPहरूमा HTML CSSहरूमा बनेको थियो, पुरा HTML CSSहरूमा। बट पछि के भयो भन्दाखेरि फेसबुकले चाहिँ त्यसमा पर्फर्मेन्स ल्याक देखेर चाहिँ फेसबुकको टिमले के गर्यो भन्दाखेरि रियाक्ट भन्ने कुरा बनायो है त। अनि रियाक्टले चाहिँ के गरिदियो भन्दाखेरि तपाईँको स्पिड एकदम फास्टर बनाइदियो। जस्तो यो कुराबारे हामी बिहाइन्ड the scene हेर्छौँ होइन, तपाईँको भर्चुअल डम भन्ने कुरा हुन्छ, डकुमेन्ट अब्जेक्ट भन्ने मोडल भन्ने कुरा हुन्छ होइन। तपाईँको HTML CSS JS चाहिँ किन स्लो छ, रियाक्ट किन फास्ट छ होइन, रियाक्टले बिहाइन्ड the scene के गर्छ र फास्ट हुन्छ भन्ने कुराहरू हामी त्यो हेर्छौँ है त। त्यो कुरा बिस्तारो आउँछौँ हामी, त्यो कुरा सायद हाम्रो भोलिको क्लासमा हुन्छ होइन। भोलि हामी चाहिँ रियाक्टले like different algorithm, reconciliation, diffing धेरै कुराहरू युज गर्छ बिहाइन्ड the scene, त्यो बारे हामी भोलि हेर्छौँ है त। सो बेसिकमा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले मैले भनेको मध्ये रियाक्टबाट तपाईँले फ्रन्ट इन्ड मात्र होइन, तपाईँले एउटा अप्टिमाइज फ्रन्ट इन्ड चाहिँ गर्न मिलो है त। सो तपाईँले युआईलाई जस्तो तपाईँले युजरले देखिने कुरा चाहिँ तपाईँले बनाउन मिलो है त। त्यो चाहिँ हामी रियाक्टबाट बनाउँछौँ। अनि अहिलेसम्म हामीले गरेको भनेको चाहिँ ब्याक इन गऱ्यौँ हामीले, अनि ब्याक इन त यो कुरा हाम्रो युजरले देखिँदैन, यसलाई जस्ट हामीले टेस्ट गर्न मिलो यहाँनिरबाट यसरी पोस्टमेनबाट। अब यो कुरा हाम्रो जुन ब्याक इन छ यसलाई हामीले अब फ्रन्ट इन्डमा इन्टिग्रेट गर्नुपर्ने हुन्छ। अनि त्यो फ्रन्ट इन्ड चाहिँ हामी रियाक्ट जेएसबाट गर्छौँ है त। सिम्पल भाषामा डेफिनेसन चाहिँ त्यो हो। अब नेक्स्ट भनेको रियाक्ट भनेको चाहिँ लाइब्रेरी हो कि फ्रेमवर्क भन्ने छ। सो रियाक्ट भनेको जस्तो यहाँ हेरौँ है त, एकचोटि यो हेर्नुहुन्छ। सो रियाक्ट भनेको हाम्रो के हो, लाइब्रेरी हो है त। सो रियाक्टले तपाईँलाई बाई डिफल्ट धेरै कुरा प्रोभाइड गरेको हुन्न जुन तपाईँलाई चाहिन्छ प्रोजेक्टमा। जस्तो एउटा कुनै पनि प्रोजेक्टमा के चाहिन्छ भन्दाखेरि राउटिङ भन्ने कुरा चाहिन्छ, एउटा कुनै पनि प्रोजेक्टमा के चाहिन्छ भन्दाखेरि स्टेट म्यानेजमेन्ट भन्ने कुरा चाहिन्छ है त। अनि त्यो कुरा तपाईँलाई रियाक्टले दिँदैन। रियाक्टले के भन्छ भन्दाखेरि म तिमीलाई केही दिन्न, तिमी बाहिर गएर ल्याऊ भन्छ है त। यदि कसैले त्यो कुरा यस्तो भन्छ भने त्यो चाहिँ के हो, लाइब्रेरी हो। यदि कसैले चाहिँ के भन्छ भन्दाखेरि म तिमीलाई जे जे चाहिन्छ जम्मै कुरा दिन्छु, तिमी यहीँ बस, मेरै प्रोडक्ट युज गर, मेरै कुरा युज गर, बाहिर जानु पर्दैन भनेर भन्छ भने त्यो के हो, फ्रेमवर्क हो है त। सो रियाक्टले तपाईँलाई चाहिँ के भन्छ, म तिमीलाई धेरै कुरा दिन्न, तिमीलाई चाहियो भने बाहिरबाट ल्याउन भन्छ। रियाक्ट के हो, लाइब्रेरी हो है त। बट त्यस्तै गरी अर्को नेक्स्ट भ्युजिएस भन्ने छ। भ्युजिएस के हो, फ्रेमवर्क हो। भ्युजिएसले के भन्छ भन्दाखेरि म तिमीलाई के के चाहिन्छ जम्मै कुरा दिन्छु। जस्तो राउटिङ चाहियो भने म तिमीलाई भ्यू राउटर भन्ने मेरै दिन्छु, स्टेट म्यानेजमेन्ट चाहियो भने मेरो भ्युएक्स भन्ने छ म त्यही दिन्छु, तिमी बाहिर जानु पर्दैन, म जम्मै तिमीलाई दिन्छु भन्छ है त भ्युजिएसले। भ्युजिएस के हो, फ्रेमवर्क भयो। ठ्याक्क त्यही हो। यहाँ ठ्याक्क निरज सरले पनि भन्नुभयो, अघि सञ्जय सरले पनि भन्नुभयो, त्यही कुरा हो है त। अब मोमो बनाउन छ भने दोकानबाट ल्याएर आउने कि सामान थिएन, त्यही हो, ठ्याक्कै त्यही हो है त। अब यहाँनिर हाम्रो के छ भन्दाखेरि अघि अर्जुन सरले प्लिज my question भन्नुभएको छ, मको क्वेसन के छ एकचोटि हेरौँ ल, माथि गयो जस्तो छ। टिसिएलको कन्सेप्ट त multiple query as a set of operation बनाएर एक्जिक्युसन गर्ने हो सर। अर्को भ्यूमा भन्नुभयो नि, एक्जाम्पल दिएर एक्सप्लेन गरिदिनु न सर भन्नुभयो। टिसिएलको कन्सेप्ट त multiple query as a set of operation बनाएर गर्ने हो। टिसिएलको क्वेरी तपाईँले के भन्नुभएको लाइक टिसिएल भन्नेलाई मैले बुझेँ होइन, multiple query as a setup operation मानेर एक्जिक्युसन गर्ने हो सर, त्यो अर्को भ्यू भन्ने भयो नि। एमबिटीको भनिदिनु भने चाहिँ एमबिटी भनेको तपाईँको अस्ति पनि हामीले डिस्कसन गऱ्यो, यो त तपाईँको ज्याङ्गोमा हुने आर्किटेक्चर हो है त, folder architecture, model view template भन्छ। प्रायः तपाईँले एमबिसी देख्नुभएको होला, बट ज्याङ्गोले चाहिँ एमबिटी फलो गर्छ है त। एक्चुअली मलाई यो बारे भनिदिनु ल सर, यो के भन्न खोज्नु भएको, अनि म त्यो क्लियर गरिदिन्छु है त। त्यही हो है त। त्यो कुराहरू चाहिँ जस्तो एमबिसीमा अब जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने जस्तो एमबिसीमा हाम्रो मोडल भ्यू कन्ट्रोलर भन्ने फोल्डर हुन्छ भनेको थिएँ अस्ति मैले। अब बट हाम्रो यहाँनिर के छ भन्दाखेरि भ्यू भन्ने त फोल्डर छैन नि त, रियाक्ट चाहिँ हाम्रो भ्यू हो है त। जुन हाम्रो रियाक्ट जेएसको कोड हामी लेख्छौँ त्यो रियाक्ट जेएस चाहिँ हाम्रो के हो, भ्यू हो। यो कुरा भयो रियाक्टको बारेमा। अनि लाइब्रेरी र फ्रन्ट इन्डको मैले यहाँ लेख्थेँ है त, अस्ति पनि सायद भन्न चाहिँ भनेको थिएँ जस्तो लाग्यो। यो भयो होइन। अब नेक्स्ट कुरा भनेको रियाक्ट यो भयो। रियाक्ट भनेको हामीले बुझ्यो, लाइक रियाक्टबाट फ्रन्ट इन्ड बनाउन मिल्दो रहेछ, एउटा अप्टिमाइज फ्रन्ट इन्ड बन्छ भन्ने कुरा बुझ्यो है त। अब नेक्स्ट के बुझौँ भन्दाखेरि रियाक्टको प्रोजेक्ट कसरी सेटअप गर्ने त, how to setup or start React project, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने भन्ने क्वेसन छ भने त्यसको एन्सर अब हामी डिस्कसन गरौँ है त। यो छ के साउन्ड ल्याग भयो एकैछिन ल, यो मेरो मोबाइलै स्विच अफ भयो कि, एकछिन हामी वेट गरौँ है त। हामी यहाँनिर के गरौँ भन्दा सो ठिकै छ। अब यहाँनिर हामी हेरौँ ल, जस्तो रियाक्ट भनेको त हामीले बुझ्यो होइन के रहेछ भन्ने कुरा। अब त्यस्तै गरी अब यतापट्टि हाम्रो अब रियाक्ट त हामीले बुझ्यो, अब रियाक्टमा प्रोजेक्ट कसरी थाल्ने त, कसरी सुरु गर्ने त होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। जस्तो अब अस्ति हामीले नोड जेएसमा हामीले प्रोजेक्ट सुरु गर्नुपर्दा हामीले यो कुराहरू हेऱ्यो नि त, लाइक हामीले एउटा फोल्डर बनाउनु पऱ्यो, फोल्डरमा गएर हामीले के के गर्नु पऱ्यो त, यो कुरा गर्नु पऱ्यो, यसरी एनपिएम इनिट हान्नु पऱ्यो भनेर बुझ्यो। अब रियाक्टको चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँको रियाक्टमा तपाईँसँग धेरैवटा वे छ है त। अब एउटा वे भनेको तपाईँले क्रिएट रियाक्ट एपबाट गर्न मिल्थ्यो, बट अनफर्चुनेटली के भयो भन्दाखेरि क्रिएट रियाक्ट एप भन्ने यो चाहिँ डेप्रिकेटेड भयो है त। अस्ति भर्खर भएको, सायद अक्टोबरमा कि कहिले भएको थियो है, भर्खर भर्खरै भएको है त। डेप्रिकेटेड भन्नाको मिनिङ के हो भन्दाखेरि तपाईँले कहाँ कहाँ देख्नुहुन्छ है त, this package deprecated, यो डेप्रिकेटेड छ भनेर। सो डेप्रिकेटेड भनेको चाहिँ के हो भन्दाखेरि त्यो प्याकेज सकिएको भन्ने कुरा चाहिँ होइन है त, बट त्यसको चाहिँ सपोर्ट चाहिँ अब हुँदैन, अपडेट चाहिँ हुँदैन, मेन्टेनेन्स चाहिँ हुँदैन भन्ने कुरा हो। जस्तो मानौँ भर्जन 2.2 चाहिँ डेप्रिकेट भयो भन्नु कसैले होइन, सो भन्नुको मिनिङ अब भर्जन 2.3 चाहिँ आउँदैन है त, भर्जन 2.2 सम्मै सक्यो, इन्डिङ भयो। सो के भयो भन्दाखेरि तपाईँले रियाक्टको प्रोजेक्ट सेटअप गर्दाखेरि एउटा भनेको तपाईँले यो टुल युज गरेर गर्न मिल्थ्यो, सिआरए क्रिएट रियाक्ट एप भन्ने, बट यो चाहिँ रिसेन्टली के भइदियो भन्दाखेरि डेप्रिकेटेड भयो है त। सो भन्नाले फ्युचरमा यसको सपोर्टहरू केही छैन। सो यसको अल्टरनेटिभमा के छ भन्दाखेरि तपाईँसँग अरू दुईवटा कुरा छ। अब एउटा भनेको तपाईँले सिडिएन लिङ्क हालेर पनि गर्न मिल्यो, बट यो त्यस्तो मजा आएन है त। यो भनेको एउटा फाइलमा सिडिएन लिङ्क हाल्ने, अर्कोमा हाल्ने, यो एकदम झ्याउलाग्दो प्रोसेस हो यो। सो अब हामीसँग एउटा अप्सन के छ भन्दाखेरि भाइट भन्ने छ। सो तपाईँले भाइट भन्ने टुल युज गरेर चाहिँ के गर्न मिल्यो भन्दाखेरि हामीले हाम्रो रियाक्टको प्रोजेक्ट सेटअप गर्न मिल्यो। अनि एउटा के फ्याक्ट छ भन्दाखेरि भाइटबाट तपाईँले रियाक्टको प्रोजेक्ट मात्र होइन, तपाईँलाई भ्युजेसको चाहियो, एङ्गुलरको चाहियो, अर्को स्पेल भन्ने फ्रेमवर्कको चाहियो, रियाक्टको चाहियो, के को चाहियो, तपाईँले जम्मैको चाहिँ भाइटबाट सेटअप गर्न मिल्यो। बेसिकल्ली यसरी बुझ्नु, जस्तो अस्तिसम्म हामीले नोड जेएसको प्रोजेक्ट सेटअप गर्न हामीले यसरी npm init भनेर हान्यौँ, सेटअप भयो। बट रियाक्टको लागि चाहिँ त्यस्तो तरिका छैन है त। रियाक्टको लागि चाहिँ हामी यो टुलहरू युज गरेर चाहिँ प्रोजेक्ट सेटअप गर्छौँ है त। अनि अहिलेको लागि अब यो कोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि भाइट टुल युज गरेर चाहिँ हामी प्रोजेक्ट सेटअप गर्छौँ। अनि भाइटबाट रियाक्टको लागि मात्र होइन, तपाईँको अरूको प्रोजेक्ट पनि सेटअप हुन्छ। अनि एउटा मैले अर्को फ्याक्ट पनि भने, यो भाइट भन्ने मान्छे चाहिँ इभान you भन्ने मान्छेले बनाएको हो। इभान you भन्ने मान्छे चाहिँ भ्युजिएसको फाउन्डर कि डेभलपर भन्दा नि भयो, क्रिएटर भनिदिउँ न एउटा वर्डमा, यसरी बुझ्दा नि भयो है त। सो इभान you भन्ने मान्छेले के गर्यो भन्दाखेरि भाइट भन्ने एउटा प्याकेज, एउटा टुल बनाइदियो। अनि उसले के गर्यो भन्दाखेरि भ्युजिएसको लागि बनाएको थियो होइन, पछि यसले के गर्यो भन्दाखेरि अरूको लागि पनि एड गर्यो। अनि तपाईँले एउटा फ्याक्ट के पनि भन्यो भन्दाखेरि यो भाइट भनेको चाहिँ फ्रेन्च वर्ड हो, मिनिङ के लाग्छ भन्दाखेरि फास्टेस्ट लाग्छ है त। तपाईँको फ्रान्समा चाहिँ भाइट भन्छ है त, भाइट भनेको फ्रान्समा चाहिँ, फ्रान्स भाषामा चाहिँ फास्ट हो है त। यो प्याकेज तपाईँको निकै फास्ट छ है। सो हामी यो कोर्समा चाहिँ के गर्छौँ भन्दाखेरि यो प्याकेजबाट हामी प्रोजेक्ट सेटअप गर्छौँ। अब कसरी गर्ने त्यो अलिकति हामी हेरिदिउँ ल, त्यो बारे हामी फेरि हेर्छौँ होइन भोलि पनि। अहिले जस्ट रियाक्ट अलिकति गरे जस्तो पनि हुन्छ। के गरौँ भन्दाखेरि हामी रियाक्टको प्रोजेक्ट सेटअप गर्न सिकौँ है त। सो एकदम इजी, जस्तो गाह्रो केही छैन है। तपाईँको सिस्टममा नोड जेएस चाहिँ हुनु पऱ्यो, त्यति हो। हामी जम्मैकोमा नोड जेएस छँदैछ। के गर्ने भन्दाखेरि मलाई फलो गर्नु ल। के गर्नु भन्दाखेरि एउटा कुनै फोल्डर बनाउनु, जस्तो तपाईँले कतैपट्टि गएर एउटा कुनै फोल्डर बनाउँदा भयो, जस्तै हाम्रो ब्याकइन्डको फोल्डर यो भयो, ब्याकइन्डको फोल्डरमा ब्याकइन्डको कोड छ, यसलाई यत्तिकै छोडिदिँदा भयो, यो अहिले नचलाउँदा भयो। के गर्ने भन्दाखेरि कतैपट्टि केही फोल्डर बनाऊँ, जस्तो मैले के गरेँ फ्रन्टको लागि चाहिँ फ्रन्ट इन भनेर यसरी भन्थेँ होइन, फोल्डरको नाम तपाईँले जे राख्दा नि भयो है त। मैले के गरेँ एउटा फ्रन्ट इन भनेर फोल्डर बनाएँ, लाइक अब हामी रियाक्टको प्रोजेक्ट सेटअप गर्न सिक्दैछौँ है त। मैले फ्रन्ट इन भनेँ, तपाईँले पनि एउटा कुनै फोल्डर कतैपट्टि गएर बनाउनु। नेक्स्ट के गर्ने भन्दाखेरि यो फोल्डरलाई तपाईँले आफ्नो सिएमडीमा ओपन गर्ने कि आफ्नो टर्मिनलमा चाहिँ यसलाई ओपन गर्नु पर्यो है त। त्यसमा ओपन तपाईँलाई लाइक सिएमडीमा ओपन गर्न आउँछ होला, लाइक यहाँ म्याकमा चाहिँ तपाईँको यसरी ड्र्याग एन्ड ड्रप गर्ने बित्तिकै त्यो फोल्डर तपाईँको सिएमडीमा ओपन भयो। तपाईँको विन्डोजमा सायद त्यो हुन्छ कि हुन्न मलाई त्यस्तो आइडिया चाहिँ भएन है, पहिला चाहिँ हुँदैन थियो, अहिले हुन्छ भने ठिक छ। यदि त्यो भएन भने यसरी ओपन तपाईँले यो फोल्डरभित्र गएर यहाँनिर माथिपट्टि उयो आउँछ, यहाँनिर गएर जम्मै काटेर त्यो सर्चको काटेर चाहिँ सिएमडी भनेर लेख्नुभयो भने जम्मैलाई त्यो काटेर रिप्लेस गरेर सिएमडी लेख्नुभयो भने सिएमडी ओपन हुन्छ है त। तपाईँले के गर्नु पऱ्यो, एउटा इम्टी फोल्डर बनाउने, त्यो फोल्डरलाई आफ्नो सिएमडीमा चाहिँ ओपन गर्ने, यति गर्नु पऱ्यो है। तपाईँले रियाक्टको प्रोजेक्ट सेटअप गर्दा यसरी नै गर्नु पऱ्यो है त। सिएमडी ओपन गर्नु है त यहाँनिर। अब यस्तो आयो मेरो यो फ्रन्ट इन भन्ने फोल्डर मेरो सिएमडी मेरो टर्मिनलमा ओपन भयो। अब नेक्स्ट के गर्ने त यहाँ, अब म यहाँ तपाईँलाई एउटा कमान्ड हान्छु होइन, तपाईँले त्यो कमान्ड रट्टा हान्दा नि भयो है त। यहाँ हेर्नु, हामीले के गर्न आँटेको छौँ भन्दाखेरि हामीले रियाक्टको प्रोजेक्ट सेटअप गर्न आँटेको छौँ। अनि के को थ्रुबाट भन्दाखेरि भाइट भन्ने टुलको थ्रुबाट हामी गर्छौँ है त। यसको थ्रुबाट हामी रियाक्टको प्रोजेक्ट सेटअप गर्छौँ। सो यहाँ गएर के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा तपाईँले चाहिँ भाइटलाई क्रिएट गर्नु पर्यो। npm create vite @latest यो कमान्ड हान्ने। अनि तपाईँले यो कमान्ड रट्टा हान्दा घोक्ता पनि भयो, किन भन्दाखेरि तपाईँले प्रत्येकचोटि अब रियाक्टको प्रोजेक्ट सेटअप गर्दाखेरि तपाईँको फर्स्ट कमान्ड जहिले पनि यही हुन्छ है त। अनि यसको मिनिङ यो होइन कि रियाक्टको प्रोजेक्ट मात्र, तपाईँले एङ्गुलर भ्युजेस जे सेटअप गर्ने तापनि तपाईँको फर्स्ट कमान्ड चाहिँ यही हुन्छ है त। जस्तो मैले त्यो कमान्ड तपाईँलाई यहाँ पनि छोडिदिन्छु। हामीले भाइट युज गर्न आँटेको भाइटको लेटेस्ट भर्जन भनेको है त। @latest भन्नुको मिनिङ चाहिँ भाइटको हामी लेटेस्ट युज गर्छौँ भन्ने हो। तपाईँले एउटा कुनै स्पेसिफिक भर्जन युज गर्नु छ भने तपाईँले यसरी @ भर्जन जस्तो 4.0.0 यसरी पनि लेख्दा चाहिँ भयो है त। बट हामी चाहिँ लेटेस्ट जुन छ रेजिस्ट्रीमा त्यही चाहिँ हामी युज गरौँ है त। यहाँ कुशल सरले पनि लेखिसक्नु भएछ। सब यति भयो, यति गरेर इन्टर हान्ने यसरी। अब यति गरेर इन्टर हानेपछि तपाईँलाई के तिमी भाइटलाई इन्स्टल गर्ने हो त भनेर सोधो, भाइटको भर्जन यति यति भनेर। तपाईँले भर्जनिङ हेर्नुभयो भने यो के हो, सिमेन्टिक भर्जनिङ हो यो। अब यहाँ के गर्ने, वाइ हान्ने, यसरी वाइ हान्नुभयो भने यो चाहिँ अब यो यस भनेको है त, यसमा इन्स्टल गर्ने भनेको हो। अब यहाँनिर एउटा नेक्स्ट एकदम इम्पोर्टेन्ट कुरा आउँछ। अब त्यो कुरा यहाँ हेर्नु है त, म एकदम बिस्तारो लान्छु ल, लाइक यो कुरा हामी फेरि पनि हेर्छौँ होइन। अब जिस पर्मिसन डिनाइड भन्नुभयो, यस्तो पर्मिसन डिनाइड के गर्दा पर्मिसन डिनाइड, नभए तपाईँको यदि योमा हान्दा फेरि पर्मिसन डिनाइड भन्नु भने npm create हान्दा अगाडि सुडो पनि हान्नु ल यसरी, यदि म्याकमा हो भने सुडो हान्नु अनि हान्नु है त एकचोटि। तपाईँले नोड जेएस गर्नुभएको छैन भने, तपाईँको नोड जेएस छैन भने तपाईँले नोड जेएस इन्स्टल गर्नु पऱ्यो है त। त्यो चाहिँ हामीले डे 2 को भिडियोमा भनेको छ होला, डे 2 डे 3 को भिडियोमा। एकचोटि नभए यहाँ हेर्नु, जस्ट के गर्ने, डाउनलोड यो लिङ्कमा जानु तपाईँ होइन, यदि नोड जेएस छैन भने यो लिङ्कमा जानु। अनि यो लिङ्कमा गएर चाहिँ के गर्नु भन्दाखेरि यहाँनिरबाट तपाईँलाई अप्सन आउँछ लाइक एमएसआई फाइल भन्ने केही होला विन्डोजको लागि। तपाईँको के हो विन्डोज हो भने यहाँ विन्डोजको लागि डाउनलोड गर्ने है त। यहाँबाट एमएसआई फाइल भन्ने डाउनलोड होला, डाउनलोड भएपछि त्यसलाई इन्स्टल गर्नु, डबल क्लिक हान्ने, नेक्स्ट कि नेक्स्ट हान्ने है त। डाउनलोड हुन्छ त्यसलाई डबल क्लिक हानेर नेक्स्ट कि नेक्स्ट हान्नु पऱ्यो। तपाईँले एक्सेप्ट गर्ने त्यति साह्रो केही चिन्ता गर्नु पर्दैन, नेक्स्ट हान्दै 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 जाने। त्यति गरेपछि तपाईँकोमा चाहिँ नोड जेएस इन्स्टल हुन्छ। नोड जेएस इन्स्टल गर्दै फेरि तपाईँकोमा चाहिँ यो पनि आउँछ है त, एनपिएम पनि तपाईँको चाहिँ त्यहीँनिर आउँछ। एनपिएम तपाईँले छुट्टै हाल्नु पर्दैन, नोड जेएस हाल्दै फेरि आउने कुरा हो यो। ठिक छ, सुरुमा हामी यो इन्स्टलेसन गरौँ होइन, त्यसपछि हामी इरर हेरौँ ल कसको के के छ। तपाईँले के गर्ने, npm create vite @latest हान्ने, यदि हानेपछि यस्तो अप्सन आउँछ। प्रोजेक्ट नेम केही दिन मन छ भने दिने, जस्तो मानौँ अब मैले यहाँबाट ध्यान दिएर सुन्नु ल, अब यो चाहिँ जे भन्छु त्यो, जस्तो मैले यहाँनिर प्रोजेक्ट नेम चाहिँ टेस्ट भनेर हाने यसरी होइन। अब मैले टेस्ट भनेर हाने भने के हुन्छ भन्दाखेरि तपाईँको अघि जुन यो फोल्डर छ नि, यो फ्रन्टएन्ड भन्ने, यो फ्रन्टएन्ड भन्ने फोल्डरभित्र अर्को फोल्डर बनिन्छ टेस्ट भन्ने नामको क्या। सो फोल्डरभित्र अर्को फोल्डर हुन्छ, फोल्डरभित्र फोल्डर हुन्छ, यहाँनिर यस्तो बन्छ है त, यसरी टेस्ट भन्ने बन्छ। सो मेरो के भयो, एउटा फ्रन्टएन्ड भन्ने फोल्डर त भयो, बट फ्रन्टएन्ड भन्ने फोल्डरभित्र पनि टेस्ट भन्ने फोल्डर हुन्छ, अनि त्योभित्र चाहिँ उसले दिएको कोडहरू एकछिनमा आउँछ। बट तपाईँलाई चाहिँ यसरी फोल्डरभित्र फोल्डर चाहिएन भने तपाईँले यो प्रोजेक्ट नेममा केही नहाल्ने, के गर्ने, जस्ट डट स्ल्यास भनेर यसरी हानिदिने। डट स्ल्यास भनेको चाहिँ म जुन फोल्डरमा छु अहिले फ्रन्टएन्ड भन्ने, त्यही फोल्डरमा चाहिँ प्रोजेक्ट इन्स्टल गर भनेको हो यो है। के गर्ने, डट स्ल्यास हान्ने। डट स्ल्यास हान्दाखेरि तपाईँको फोल्डरभित्र फोल्डर केही बन्दैन। अब चाहिँ तपाईँको मेन फोल्डर यही फ्रन्टएन्ड भन्ने फोल्डरै हुन्छ है त, यो तपाईँको बन्दैन। यहाँनिर डट स्ल्यास हान्नु है त यहाँनिर। अब यहाँनिर के भयो भन्दाखेरि मेरो केसमा चाहिँ जस्तो अघि मैले फोल्डर बनाएँ नि त, त्यही भएर यो क्वेसनहरू सोधो, तपाईँकोमा नसोध्ला है त यो। ठिक छ, फेरि मैले सुरुबाट गरिदिएँ है त, तपाईँलाई अझ कन्फ्युजन होला। के गर्ने, npm create vite @latest हान्ने।
एउटा कुनै इम्टी फोल्डरमा गएर प्रोजेक्ट नेममा डट स्ल्यास हानिदिने, उसले फ्रेमवर्क चुज गर भन्नु। जस्तो अघि मैले भने तपाईँले भाइटबाट रियाक्ट मात्र गर्न मिल्दैन, अरू धेरै कुरा पनि इन्स्टल गर्न मिल्छ। बट अहिले यो केसमा चाहिँ हाम्रो कोर्स रियाक्ट फोकस भएर हामी रियाक्ट चुज गर्छौँ है त। अनि तपाईँले यहाँनिर माउस लान मिल्दैन, तपाईँले आफ्नो किबोर्डको अप एन्ड डाउन एरोबाट चाहिँ गर्नु पऱ्यो यसरी होइन। जस्तो हाम्रो के हो रियाक्ट हो भनेपछि रियाक्ट हान्ने। अब जस्तो तपाईँलाई यहाँ माथि केही प्याकेज नेम जस्तो मानौँ, तपाईँको कतिपयको सिनेरीमा के हुन्छ भन्दा तपाईँको प्रोजेक्ट नेम पछि डाइरेक्ट सेलेक्ट अ फ्रेमवर्क भन्ने अप्सन आउँदैन, तपाईँको प्रोजेक्ट नेम पछि प्याकेज नेम भन्ने अर्को अप्सन आउला है त। त्यो आयो भने तपाईँले त्यहाँ केही प्याकेजको नाम जे लेख्दा नि भयो, जे लेखेर एउटा इन्टर हानिदिँदा भयो है त। बट मेरोमा चाहिँ त्यो सोधेन, मेरोमा डाइरेक्ट फ्रेमवर्कै सोध्यो। अब मेरो फ्रेमवर्क हामी के हो त, उसले फ्रेमवर्क भने पनि हाम्रो लाइब्रेरी हो रियाक्ट। एक्चुअली हामी के चुज गर्ने, रियाक्ट चुज गर्ने है त। माउसले काम गर्दैन, तपाईँले कीहरू युज गर्नु पऱ्यो, यसरी चुज गर्ने। अब नेक्स्ट यहाँनिर के छ भन्दाखेरि भ्यारिएन्ट चुज गर भन्नु उसले। सो तपाईँ अब प्रोजेक्टमा टाइप स्क्रिप्ट युज गर्ने हो कि जाभा स्क्रिप्ट युज गर्ने हो कि टाइप स्क्रिप्टमा पनि एसडब्लुसी युज गर्ने हो कि, एसडब्लुसी भनेको चाहिँ कम्पाइलर हो है त। एसडब्लुसी भनेको चाहिँ तपाईँको रस्टमा लेखिएको कम्पाइलर हो। तपाईँले त्यो रस्टमा लेखेको बाहिरको कम्पाइलर युज गर्ने कि नगर्ने भन्ने कुरा हो। अनि त्यस्तै गरी तपाईँले टाइप स्क्रिप्टमा जुन कोर छ टाइप स्क्रिप्ट त्यो युज गर्ने कि बाहिरको कम्पाइलरको टाइप स्क्रिप्ट युज गर्ने कि जाभा स्क्रिप्ट युज गर्ने कि जाभा स्क्रिप्टको बाहिरको रस्टको कम्पाइलर युज गर्ने भन्ने हो। हामी के गरौँ भन्दाखेरि हाम्रो यो फर्स्ट प्रोजेक्ट चाहिँ हामी जाभा स्क्रिप्टमा मात्र गर्छौँ, नेक्स्ट प्रोजेक्ट हाम्रो टिएसमा हुन्छ टाइप स्क्रिप्टमा है त। त्यही भएर जस्ट के चुज गर्नु भन्दाखेरि यहाँ गएर अहिले जाभा स्क्रिप्ट चुज गर्नु है त। यति गर्ने, जस्ट के गर्ने, npm create vite @latest, अब प्रोजेक्ट नेममा डट स्ल्यास हानिदिँदा भयो, फ्रेमवर्कमा रियाक्ट चुज गर्ने, भ्यारिएन्टमा के चुज गर्ने, जाभा स्क्रिप्ट चुज गर्ने, जाभा स्क्रिप्ट प्लस एसडब्लुसी गर्दा पनि भयो, बट अहिले चाहिँ हामी उसले जे दिएको छ त्यही चुज गरौँ, जाभा स्क्रिप्ट चुज गरौँ है त। अब यति गरेर तपाईँले यहाँनिर हेर्नुभयो भने अहिलेको फ्रन्ट इन्ड भन्ने फोल्डर, अब यो फोल्डरमा केही कोडहरू यसरी आएको हुन्छ है। हेर्नु त यहाँनिर यो कोडहरू आयो, यो कोड त हामीले बनाएको होइन नि त। यो जम्मै कोड तपाईँलाई कसले दियो भन्दाखेरि यो तपाईँलाई भाइट भन्ने टुलले दिएको हो है त। भाइट टुलले तपाईँको चाहिँ अहिलेको फ्रन्ट इन्ड भन्ने फोल्डरमा तपाईँको रियाक्टको प्रोजेक्टलाई चाहिँ उसले सेटअप गरिदिइसक्यो त। बट तपाईँको यहाँ एकदम इजी छ हेर्नु है त, केही कोड लेख्नै परेन, तपाईँको अलमोस्ट फोल्डर स्ट्रक्चरहरू जम्मै कुरा आयो। बट तपाईँको अस्ति नोड जेएसमा हामीले प्याकिङ गर्दा चाहिँ तपाईँले जम्मै कुरा चाहिँ बेसबाट आफै फाइल बनाउनु पर्थ्यो, आफै फोल्डर बनाउनु पर्थ्यो है त। बट यहाँ चाहिँ तपाईँको सेटअप गर्दा भाइटले तपाईँलाई धेरै कुरा अलरेडी दिन्छ। यो तपाईँको यहाँ हेर्नु यो कुरा आयो है त। अब नेक्स्ट उसले यहाँ के भनेको छ भन्दाखेरि npm install run now, यहाँ हेर्नु है त, now run दुईवटा कमान्ड भनेको छ, पालैपिलो दुईवटा कमान्ड रन हान्ने। एउटा भनेको npm install, यो कमान्डको थ्रुबाट चाहिँ हाम्रो अब त्यो रियाक्टको प्रोजेक्ट रन गर्न के के प्याकेजेस चाहिन्छ भाइटलाई, उसले त्यो त्यो जम्मै प्याकेजहरू चाहिँ इन्स्टल गर्छ है त। सो npm install मात्र देख्नुभयो भने यो चाहिँ जम्मै प्याकेजहरू इन्स्टल गर्ने भयो। यदि npm install केही नाम देख्नुभयो भने चाहिँ त्यो स्पेसिफिक त्यो प्याकेज मात्र इन्स्टल हुने भयो है त। सो के गर्ने, प्रोजेक्ट सेटअप भएपछि यहाँ दुईवटा कमान्ड रन गर्नु भनेपछि तपाईँले दुईवटा कमान्ड चाहिँ हान्नु पऱ्यो। npm install हान्ने, केही टाइम लाग्छ उसलाई चाहिने कुराहरू प्याकेजहरू npm दोकानबाट तान्नलाई उसलाई केही टाइम लागिरहेछ है त। अनि यति भएपछि नेक्स्ट तपाईँले npm run dev हान्नु पऱ्यो। भाइट भनेको तपाईँको टुल हो है त, टुल हो प्याकेज हो, दुइटै सेम हो है, जुन तरिकाले लिँदा पनि भयो। तपाईँको एउटा प्रोजेक्ट सेटअप गर्ने टुल हो, नेक्स्ट भनेको प्रोजेक्ट रन गर्ने पनि टुल हो। भाइट तपाईँको उसँग कम्पेयर गर्दा भयो। तपाईँको बन छ नि, अघि एकजनाले भन्नुहुन्थ्यो बन भनेर, तपाईँले बनबाट प्रोजेक्टमा तपाईँले इन्स्टल पनि गर्न मिल्यो केही प्याकेजेस, प्रोजेक्टलाई रन पनि गर्न मिल्यो नि त। त्यस्तै तपाईँले भाइटबाट पनि गर्न मिल्यो है त, प्रोजेक्ट सेटअप पनि गर्न मिल्यो, तपाईँले त्यसलाई रन पनि गर्न मिल्यो। अब तपाईँको चाहिँ यो अलरेडी कुनै फोल्डर छ भने यसरी आउँछ है, जस्तो यो अघि मेरोमा पनि आएको थियो। तपाईँको यो अलरेडी कुनै फोल्डर छ भने यसरी आउँछ, तपाईँले अप्सन 2 चुज गर्दा भयो, remove existing file and continue गर्दा भयो। तपाईँको त्यो फोल्डरभित्र तपाईँले म्यानुअली कुनै फोल्डर बनाउनु भएको छ भने चाहिँ त्यो आउँछ। तपाईँको भाइटले चाहिँ एउटा कम्प्लिट इम्टी फोल्डर खोज्छ है त। इम्टी फोल्डर भेटेन भने चाहिँ तपाईँलाई यसरी यो क्वेसनहरू आउँछ। के गर्ने त, अगाडिको फोल्डरहरू त्यहाँ जे छ त्यसो उडाइदिने हो कि नउडाउने भनेर यसरी आउँछ है त। अब भाइटको डिसएडभान्टेज भन्नुभएको छ।
अब यसको लागि चाहिँ हामीले टेक्निकल्ली भित्र बुझ्नुपर्छ है त। यस्तो गरौँ न, जस्तो त्यो कुरा बुझ्न तपाईँको 1-1.5 घन्टा लाग्छ होइन, भाइटको डिसएडभान्टेज बुझ्नलाई। अनि लाइक अहिले चाहिँ त्यो कुरा किन पनि नबुझौँ भन्दाखेरि पहिला चाहिँ भाइट र सिआरए भन्ने दुईवटा अपोनेन्ट कम्पिटिसनमा थियो। अनि त्यो कुरा हुँदाखेरि चाहिँ हामीले अब सिआरएलाई रेफरेन्स लिँदै भाइटसँग कम्पेयर गर्न मिल्थ्यो एडभान्टेज डिसएडभान्टेज। बट अहिले चाहिँ अब के भइदियो भन्दाखेरि सिआरए पनि डेप्रिकेटेड भयो, अब भाइटको कम्पिटिसनमा त्यति साह्रो अहिले उसको लेभलमा छैन कुनै, त्यही भएर अब उसको डिसएडभान्टेज हेर्न उसलाई कुनसँग कम्पेयर गर्ने भन्ने कुरा हो है त। त्यसको लागि म के गर्छु भन्दाखेरि मैले ग्रुपमा एउटा भिडियो हालिदिन्छु, त्यसमा मैले के गरेको छ भन्दाखेरि त्यो चाहिँ भ्युजिएसको भिडियो होइन, बट त्यो भ्युजिएसको भए पनि तपाईँको त्यहाँनिर चाहिँ भाइटको बारेमा चाहिँ डिस्कसन भएको छ, भाइट र सिआरएको बारेमा। अनि त्यहाँ स्पिड टेस्टहरू पनि भएको छ, लाइक भाइटले project setup, project run, project compile कति टाइममा गर्छ, स्पिड टेस्टिङ हामीले गरेको छ। भाइटको डिसएडभान्टेज के छ त्यो कुराहरू पनि त्यहाँ कभरअप छ। तपाईँ त्यो एकचोटि त्यो भिडियोबाट हेर्नु है त, त्यसको चाहिँ एन्सर 1-1.5 घन्टा हामीले त्यहाँनिर त्यही बारे डिस्कसन गरेको छ। सो भाइट भनेको हाम्रो बेसिकली प्रोजेक्ट सेटअप गर्ने एउटा हेल्पिङ टुल हो है त। जस्तो अस्ति हामीले नोड जेएसमा चाहिँ हामीले प्रोजेक्ट सेटअप हामीले म्यानुअली गऱ्यौँ नि त होइन, यसरी npm init भन्ने कमान्ड हान्यौँ अनि अरू जम्मै स्टेप्स म्यानुअली गऱ्यौँ। अब बट तपाईँको चाहिँ भाइटको थ्रुबाट तपाईँले एउटा प्रोजेक्टलाई चाहिँ सेटअप गर्न मिल्यो है त, धेरै कुरा म्यानुअली लेखिरहनु परेन, एउटा तपाईँको हेल्पिङ ह्यान्ड जस्तो हो। जस्तो तपाईँको लाराबेलकै प्रोजेक्ट सेटअप गर्नु पऱ्यो भने तपाईँको PHP आर्टिसनहरू छ होइन, त्योबाट तपाईँले क्लोन गर्नुहुन्छ, सेटअप हान्नुहुन्छ। ज्याङ्गोमा पनि लगभग त्यही हुन्छ होइन, डट नेटमा पनि त्यही हुन्छ, तपाईँको स्काफोल्ड गरिन्छ, यहाँ पनि त्यही हो है त। हामीले रियाक्टको लगभग धेरै कुराहरू चाहिँ कोडहरू चाहिँ हान्नु नपरोस् भनेर भाइटले तपाईँलाई यो कुराहरू चाहिँ अलरेडी जम्मै दिन्छ है त, रियाक्टको प्रोजेक्ट सेटअप गर्न। सो तपाईँले प्रोजेक्टमा रियाक्ट चुज गर्ने, हामीले रियाक्ट गर्न आँटेको। यति भएपछि npm install भएपछि उसले next command npm run dev हान्नु भनेको छ। के गर्ने भन्दाखेरि npm run dev हान्ने है त, यहाँनिर npm run dev भनेर यसरी हान्ने। अब यो चाहिँ तपाईँको स्टार्टिङ कमान्ड हो है त, यसलाई पनि तपाईँले चेन्ज गर्न मिल्छ। अस्ति हामीले हेरेको छ प्याकेजेसमा गएर चेन्ज गर्न मिल्यो। हाम्रो ब्याकइन्डमा npm start भन्ने कमान्ड थियो नि, स्टार्ट गर्ने, प्रोजेक्ट स्टार्ट गर्ने। तपाईँको भाइटबाट चाहिँ प्रोजेक्ट बाई डिफल्ट स्टार्ट गर्ने कमान्ड चाहिँ npm run dev हो। अब यति गरेपछि उसले केही लिङ्कहरू दिन्छ यसरी। तपाईँले के गर्नु भन्दाखेरि यो लिङ्कलाई तपाईँले ब्राउजरमा ओपन गर्नु। ओपन गर्नलाई तपाईँले कन्ट्रोल क्लिक हान्दा पनि भयो यहाँनिर। अब यसलाई कपी गरेर यो लिङ्कलाई चाहिँ पेस्ट गर्दा पनि भयो यतापट्टि ब्राउजरमा, लाइक यसरी। सो यो चाहिँ तपाईँको लाइक रियाक्टले दिएको, भाइटले दिएको बाई डिफल्ट एउटा स्क्रिन होम पेज हो है त यो यसरी। अब पछि हामी के गर्छौँ भन्दाखेरि यसलाई एडिट गरेर हाम्रो फ्रन्ट इन्ड चाहिँ यहाँनिर डिजाइनहरू चाहिँ गर्छौँ, न्यापबार फुटरहरू है त। बाई डिफल्ट चाहिँ तपाईँलाई यो कुरा चाहिँ भाइटले दिन्छ। सो मैले फेरि भने यहाँ हेरौँ है, अब फेरि म सुरुबाट गरिदिन्छु है त। अब डिलिट गरौँ, यो फोल्डरलाई पनि म उडाइदिन्छु, यसलाई डिलिट हानौँ है त यहाँनिर। सो तपाईँलाई कसैले रियाक्टमा प्रोजेक्ट सेटअप गरेर रियाक्टको प्रोजेक्ट स्टार्ट प्रोजेक्ट सेटअप गरेर बिल्ड गरेर भनौँ भने कसरी गर्ने त, एउटा कुनै फोल्डर बनाउने है त केही नामको यसरी। अनि फोल्डरलाई के गर्ने भन्दाखेरि सिएमडीमा ओपन गर्ने, अनि कमान्ड के हान्ने भन्दाखेरि फर्स्ट कमान्ड भनेको npm create vite @latest। किन यो हानेको भन्दाखेरि हामी भाइट भन्ने टुलको थ्रुबाट चाहिँ रियाक्टको प्रोजेक्ट सेटअप गर्न आँटेको छौँ है त। लाइक भाइट टुलको थ्रुबाट गर्दाखेरि तपाईँलाई त्यत्रो टाइम लाग्दैन, एकैछिनमा सेटअप हुन्छ है त। अब उसले प्रोजेक्ट नेम केही माग्यो, प्रोजेक्ट नेममा तपाईँले केही नाम हाल्नुभयो भने तपाईँले यति बुझ्नु पऱ्यो त्यो नामको सब फोल्डर बन्छ, फोल्डरभित्र फोल्डर हुन्छ। मलाई त्यो चाहिएको छैन, त्यही भएर म के गर्छु डट स्ल्यास हानिदिन्छु यसरी। फ्रेमवर्कमा के चुज गर्ने, रियाक्ट चुज गर्ने, भ्यारिएन्टमा के चुज गर्ने, जाभा स्क्रिप्ट चुज गर्ने है त। हामी जाभा स्क्रिप्ट युज गर्छौँ। यति गर्ने हो। नेक्स्ट के छ भन्दाखेरि दुईवटा कमान्ड हान भनेको छ, दुईवटा कमान्ड पालिपिलो हान्ने, एउटा npm install हानिसक्ने यसरी। केही टाइम वेट गरौँ यो कमान्डको लागि, अनि त्यसपछि चाहिँ हामी के गरौँ भन्दाखेरि नेक्स्ट चाहिँ हामी यो केही टाइम लाग्छ, लाइक तपाईँको इन्टरनेटमा डिपेन्ड गर्छ है त। अनि त्यसपछि भनेको चाहिँ हाम्रो लाइक रन गर्ने कमान्ड चाहिँ npm run dev। अब तपाईँले यो प्रोजेक्टलाई रन गर्नु पऱ्यो भने हामी npm run devको थ्रुबाट चाहिँ गर्छौँ है त। अनि तपाईँले यो फोल्डरलाई भिएस कोडमा ओपन गर्दा पनि भयो कोड हेर्न है। एकछिन यो वेट गरौँ है त हामी।
सो यति भयो। अब नेक्स्ट कमान्ड हाम्रो के रन गर्नु भनेको छ उसले, npm run dev भनेको छ नि त, npm run dev गर्ने। यति गर्ने। यति गरेपछि उसले के गर्छ भन्दाखेरि तपाईँको सिस्टममा उसले एउटा कुनै पोर्ट नम्बर चाहिँ एलोकेसन गर्छ। जस्तै हामीले पोर्ट नम्बरको बारेमा हेरेको छ नि त, अस्ति हाम्रो ब्याकएन्डको पोर्ट नम्बर यहाँ कति छ भन्दाखेरि यहाँ हेर्नु, उसले 4000 भन्ने पोर्ट नम्बर लिएको थियो नि त। अब यहाँनिर चाहिँ तपाईँको यो भाइटले चाहिँ के गर्छ भन्दा नि तपाईँको बाई डिफल्ट जहिले पनि यो 5173 भन्ने लिन्छ क्या। यो चाहिँ तपाईँको स्ट्यान्डर्डै हो भनौँ न, जहिले पनि उसले सुरुमा लिने भनेको 5173 नै हो। अनि तपाईँले अब यो लिङ्कलाई के गर्ने, यसरी चाहिँ आफ्नो ब्राउजरमा खोल्ने, नभए कन्ट्रोल क्लिक हान्दा पनि भयो। यहाँ कपी गरेर तपाईँले ब्राउजरमा खोल्नुभयो भने तपाईँको यसरी प्रोजेक्ट चाहिँ डिफल्ट प्रोजेक्ट रन भइरहेको हुन्छ। सो यति यसरी चाहिँ हामीले रियाक्टको प्रोजेक्ट चाहिँ भाइट भन्ने टुलको थ्रुबाट सेटअप गर्न मिलो। अब नेक्स्ट काम भनेको चाहिँ हामीले यो फोल्डरमा हेऱ्यौँ भने यहाँ धेरै फाइलहरू आएको छ। अब यसलाई यदि हामीले यहाँनिर भिएस कोडमै पनि ओपन गऱ्यौँ भने डिफ्रेन्ट यसरी कोडहरू आउँछ होइन। अब भोलिको क्लासमा चाहिँ हामी यो कुराहरू बुझ्छौँ। अनि नेक्स्ट हामी रियाक्ट किन युज गर्ने त HTML CSSबाट गर्दा के हुन्थ्यो भन्ने कुरा पनि बुझ्छौँ है त। यो कुराहरू चाहिँ हामी भोलि बुझ्छौँ। अहिले जस्ट हामीले के सिक्यो भन्दा रियाक्टको प्रोजेक्ट कसरी सेटअप गर्ने अनि त्यसलाई रन कसरी गर्ने भन्ने हो है त। अब के गरौँ, एकछिन हामी इररहरू हेरौँ है त। यहाँ क्वेसनहरू भाइट is not recognise भन्ने इरर आएको रहेछ। के छ हाम्रो, सल्भ भयो भन्नुभएको छ। भाइट not recognise भन्यो भने एकचोटि यो गर्नु न, npm install -g vite गर्नु त एकचोटि, यो त्यो कमान्ड कपी पेस्ट हान्नु त। अब एकचोटि के गर्नु भन्दा नि एकचोटि स्क्रिन सेयर गर्नु ल, यसरी भन्दा पनि स्क्रिन सेयर गरेर हेर्दा ठिक हुन्छ। प्याकेज नेममा तपाईँले जे राख्दा पनि भयो है त, हेलो वर्ल्ड बाई वर्ल्ड जे राख्दा नि हुन्छ, त्यो फरक पर्दैन है त। सो ठिक छ, केही इररहरू आएको छ भने एकचोटि स्क्रिन सेयर गरौँ ल। अब स्क्रिन सेयरबाट हामी हेरिदिउँ। ठिक छ, युनिक सरले सेयर हान्नुभयो, युनिक सरको हामी हेरौँ। सो सरको भाइट is not recognise भन्दैछ। एकचोटि के गर्नु भन्दाखेरि त्यो मैले दिएको कमान्ड एकचोटि हान्नु ल, npm install -g vite भनेर। सर एकचोटि जानु त, एकचोटि म हेरौँ त फेरि भिएस कोड। तपाईँकोमा के छ भन्दा नि यो तपाईँकोमा मेमो सरी उयो फुल भएछ नि त, no space left on device. तपाईँको मेमोरी एकचोटि हेर्नु त सर, स्टोरेज फुल भयो जस्तो छ। तपाईँको त्यो कुन सी ड्राइभमै गएर त्यो सायद इन्स्टल भयो होला नि त। यस्तो गर्नु त, त्यो फोल्डरलाई तपाईँले अर्को ड्राइभमा बनाउनु त सर एकचोटि। अर्को ड्राइभमा चाहिँ न्यू फोल्डर बनाउनु कि अर्को ड्राइभमै छ। उसले किन नो स्टोरेज भन्दैछ, एकचोटि जानु त सर फेरि भिएस कोडमा। अब एकचोटि त्यो पावर सेल भन्ने पनि कुरा आयो, एकचोटि तपाईँले त्यो कमान्ड प्रम्पटबाट ट्राई गर्नु त त्यहाँनिर, त्यसले त फरक नपर्ला होइन, इरर मेसेज अरू केही छ यहाँनिर। यस्तो गरौँ सर, एकचोटि के गर्नु भन्दाखेरि नयाँ प्रोजेक्ट फेरि बनाउनु त, एउटा कुनै फोल्डर बनाउनु कतैपट्टि गएर, ड्राइभ इमै बनाउनु त एकचोटि हेरौँ। अब ठ्याक्कै त्यो अघि मैले भनेको स्टेप्सहरू फलो गर्नु त। Npm create vite @latest ल।
ठिक छ विशाल सर, म त एकचोटि हेर्छु ल, लाइक स्टुडेन्टहरूबाट चाहिँ राम्रै रिभ्यू आइरहेछ। अब भिडियोको म यो अहिले नभ्याएर लगभग दिउँसो त्यही उसमा अफिस सेटअपमै लागेर त्यो नभ्याएर चाहिँ त्यो हेर्न भ्याएको छुइनँ अहिलेमा, म त्यो हेर्छु नि। सो तपाईँको ड्राइभ सीमै गएर एकचोटि केही डिलिट हान्नु त, तपाईँको ड्राइभ सीमै गएर ए तपाईँको ऊ भयो नि त। अब तपाईँको जब यो एनपिएम इन्स्टल हान्नुहुन्छ नि त, उसले तपाईँको त्यो नोड मोड्युल्सको त्यो क्यासिङहरू चाहिँ त्यो एनपिएम क्यास भन्ने फोल्डरमा राख्छ क्या त्यहाँनिर, त्यही भएर त्यो भएको हो। त्यहाँ लोकलभित्र तपाईँको एनपिएम क्यास के भन्ने छ, तपाईँको त यहाँ त्यत्रो साइजको त नहोला, एकचोटि डिलिट हानी हेर्नु त त्यहाँनिर, धेरै एमबीको रहेछ त। भ्यारिएन्टमा हाम्रो जाभा स्क्रिप्ट हो, पदम सरले टाइप स्क्रिप्ट भन्नुभएको छ, टाइप स्क्रिप्ट होइन त जाभा स्क्रिप्ट हो है त। अझै सेम यो त्यही इरर आयो, ठिक छ अब हुँदैछ। तपाईँले त्यो ड्राइभ सीमा भएको केही कुराहरूलाई चाहिँ ड्राइभ अर्को ड्राइभमा हाल्दा भयो, नभए त्यो मुभेबल कुराहरू छ भने मुभ गर्दा भयो। ठिक छ, सरको भयो जस्तो छ। अब अरू कसैको केही प्रब्लम छ भने स्क्रिन सेयर गरौँ ल। तपाईँले प्रोजेक्ट रन गर्ने एनपिएम रन डेभ गर्नुपर्छ। ठिक छ, पदम सरको पनि भयो है त। तपाईँले त्यो लिङ्कलाई खोल्नुभयो भने त लोकल लेखेको लिङ्कलाई त्यहाँ प्रोजेक्ट आउँछ, त्यहाँदेखि अब फर्दर भनेको चाहिँ भोलि हामी हेर्छौँ के भयो कसो भयो भने भोलि बुझ्छौँ है त। तपाईँको जाभा स्क्रिप्ट हुन्छ है त, फर्स्ट प्रोजेक्टमा हाम्रो जाभा स्क्रिप्ट हुन्छ, नेक्स्ट प्रोजेक्ट हाम्रो टाइप स्क्रिप्ट हुन्छ। ठिक छ, इरर आएको छ भने सोधौँ। लगभग आज हामी यति गरौँ ल। यता पनि पानी परिरहेछ होइन, आज लास्टै गड्याङ गुडुङ पनि गरिरहेछ यता चाहिँ, अघि विराटनगरतिर पनि भइरहेको रहेछ। ठिक छ, केही इरर छ भने चाहिँ सोधौँ है त। त्यस्तो गाह्रो छैन रियाक्टको प्रोजेक्ट सेटअप गर्न है। रियाक्टको, भ्युजिएसको, एङ्गुलरको जम्मै सेटअप गर्ने स्टेप चाहिँ हो। बाइट टुलको थ्रुबाट हामीले गर्न मिल्छ। यदि बाइट भन्ने टुल थिएन भने चाहिँ हामीलाई निकै गाह्रो हुन्थ्यो। यो कोर्समा हामी नेक्स्ट जेएस पनि गर्छौँ है त। सुरुमा हामी रियाक्ट गर्छौँ अनि रियाक्ट पछि नेक्स्ट। तपाईँलाई यदि अहिले नै नेक्स्ट जेएस सिक्न मन लाग्यो भने हाम्रो युट्युबमा फ्री छ है त, फ्रीमा हालेको छ, त्यहीँबाट सिक्दै गर्दा पनि हुन्छ। अब यस्तो हो, तपाईँलाई यदि स्पिड वाइज हेर्ने हो भने चाहिँ यान फास्टर छ, but as a market adoption wise हेर्ने हो भने चाहिँ एनपिएम बेस्ट छ है त। तपाईँले मार्केट हेर्ने हो भने मार्केटको लगभग 70 to 80% कम्पनीहरूमा चाहिँ एनपिएमै युज हुन्छ। सो त्यही भएर हामीले एनपिएमै चुज गरेको, बट यान र एनपिएम सिन्ट्याक्स चाहिँ अलमोस्ट सेमै हो। त्यसको लागि चाहिँ अब वेब सकेट्स भन्ने हुन्छ है त, हामीले वेब सकेट्स बुझ्नु पऱ्यो यो। यसको लागि चाहिँ यो बारे हामी पछि आउँछौँ है त। लाइक रियल टाइम कम्युनिकेसन भन्ने कुरा हुन्छ। सिएमडी बन्द गर्दा चल्दैन त, तपाईँको त्यो ओपन भइरहनु पऱ्यो नि त। तपाईँले एनपिएम रन डेभ हानेर त्यो खोलिरहेकै हुनुपर्छ। सिएमडी बन्द गर्नुभयो भने तपाईँको उतापट्टि प्रोजेक्ट पनि बन्द हुन्छ। सो तपाईँले लाइक एकचोटि अनमोल सरले स्क्रिन सेयर गर्दा भयो है त। तपाईँको प्रब्लम के भयो भन्दाखेरि तपाईँको फ्रन्ट इन्ड भन्ने फोल्डरभित्र पनि अर्को फोल्डर बन्नु जस्तो छ त्यहाँनिर।
सब फोल्डर बनाउनु जस्तो छ। तपाईँले फर्स्टमा त सब फोल्डरमा जानु पऱ्यो, सिडी स्पेस हानेर त्यो फोल्डरमा जानु पऱ्यो, अनि मात्र npm run dev हान्नु पऱ्यो है त। अब तपाईँको यसलाई पनि भिएस कोडमा रन गर्न मिल्छ। यहाँ हेर्नु ल, मैले भनिदिइहालेँ यो जस्तो सिम्पल छ। जस्तो यो फोल्डरमा तपाईँको कोड छ नि त होइन, मेरो फ्रन्ट इन्डको, यसलाई के गर्ने, भिएस कोडमा ओपन गर्ने। अब भिएस कोडमा ओपन भएपछि के गर्ने भन्दाखेरि टर्मिनल खोल्ने, लाइक अस्ति गरे जस्तो यसरी। अनि यहाँनिर गएर तपाईँको रन गर्ने कमान्ड चाहिँ हाम्रो के हो त, npm run dev हो, यसरी गर्ने। यहाँबाटै प्रोजेक्ट रन भयो, यो लिङ्कलाई खोलिदिने तपाईँले गर्न मिल्छ। यहीँबाट पनि तपाईँको कमान्ड चाहिँ npm run dev छ, यसलाई चेन्ज गर्न मिल्छ। यहाँनिर गएर तपाईँलाई चेन्ज गर्न मन लाग्यो भने यहाँनिर गएर यसमा चेन्ज गर्ने हो। यसमा जस्तो मलाई स्टार्ट राख्नुपर्ने छ भने यहाँनिर गएर स्टार्ट राख्दिँदा भयो फर्स्टकोमा। अब चाहिँ मेरो कमान्ड के हुन्छ त, npm run start हान्नु परेन, npm start मात्र हान्दा भयो यसरी। यो बारे अस्ति हामीले हेरेको छ नि त, र प्रायः चाहिँ हाम्रो npm run dev लेखेको हुन्छ है। ठिक छ, विशाल सरको नि यो फिक्स भयो होला, npm install -g vite गर्नु। सो यो कुराहरू छ र ठिक छ, त्यस्तो गाह्रो प्रोसेस छैन है त। अब यसरी तपाईँले एक दुईवटा प्रोजेक्टहरू सेटअप गर्न ट्राई गर्नु, अरू अरू पनि फोल्डर बनाएर, अनि बिस्तारै यो रिभिजन भइहाल्छ। अब भोलिको कोर्समा चाहिँ हाम्रो त्यो फोल्डरभित्र कोडहरू छ, त्यो कोडहरू के हो, रियाक्ट किन युज गर्ने त, HTML किन युज नगर्ने, त्यो बारे हेर्छौँ। अनि अघि सचिन सरले भाइटको डिसएडभान्टेज भन्नुभएको छ, म त्यो भिडियो तपाईँलाई त्यहाँ ग्रुपमा हालिदिन्छु ल। तपाईँलाई कम्पेयर गरेको छ, लाइक भाइटको स्पिडहरू टेस्टिङ गरेको छ, त्यो गर्छौँ आज, यसरी त्यो भिडियो हालिदिन्छु म। सो ठिक छ, आज हामी यति नै गरौँ होइन। आज हामीले रिभिजन गऱ्यौँ, रियाक्टको प्रोजेक्ट सेटअप गऱ्यौँ। अब भोलि अब हामी फर्दर गर्नुपर्छ है त। अब आज हामी लगभग यतिमै छुट्यौँ होला, कसैले केही स्क्रिन पनि सेयर गर्नु भएन। ठिक छ, त तपाईँको विन्डोजमा चाहिँ त्यो हुन्छ है त, सन्तोष सरले भन्नुभयो यहाँनिर। सो ठिक छ, त्यो कुराहरू छ। सो आज यतिमा छुट्यौँ, सबैलाई गुड नाइट, टेक केयर है त। अहिले चाहिँ अब भोलि भेट्नुपर्छ है त।